तर हामीले चाहिँ के सोच्नुपर्ने रहेछ भने कामलाई चाहिँ पूजा मान्नुपर्ने छ कि। तपाईँ पूजा त बिहान पनि गर्नुहुन्छ, बेलुका पनि गर्नुहुन्छ, आज गएर भोलि त गर्नु हुँदैन। तपाईँ बिमारी हुँदा पनि पूजा गर्नुहुन्छ, बिमारी भइसकेपछि छोड्नु त हुँदैन नि त। तर कामलाई चाहिँ हामी पूजा मान्नुपर्ने छ कि। जति पनि हिमालमा रेस्क्यु हुन्छ त्यहाँ चाहिँ अब पैसाको कुराहरू चाहिँ टाइममा नहुने क्या, पैसाको कुरा हुन्छ पहिला, रेस्क्युभन्दा हुनुभन्दा अगाडि पैसाको कुरा हुन्छ। डिल हुँदा हुँदै मान्छेमा बितिसक्यो, अब यहाँ डिल भइरहेछ, त्यसो हुन्छ। त्यो स्पेसल एउटा रेस्क्यु मात्रै भनेर चाहिँ नेपाल सरकारले खडा गर्नु पऱ्यो। त्यो मान्छे चाहिँ इमिडिएटली जान सकोस् ताकि दुर्घटना भएको ठाउँमा चाहिँ जति सक्दो चाँडो गएर चाहिँ उसले चाहिँ त्यो ल्याउन सकोस्। शेर्पाले हिमालमा दुःख गर्ने हो, उनीहरू चाहिँ एकदम कस्तो हुन्छ नि, शेर्पाहरू चाहिँ एकदम अनेस्ट हुन्छ क्या, आफ्नो के हो काम अथवा आफ्नो कर्तव्य के हो त्यसमा मात्रै लाग्ने क्या। पोलिसी लेभलमा चाहिँ गएर चाहिँ युवाहरू चाहिँ अझ भनौँ भने युवाहरू चाहिँ गएर चाहिँ पोलिसी लेभलमा मेकिङमा गएर चाहिँ उहाँहरूले सशक्त रूपमा आफ्नो चाहिँ काम गर्नुपर्छ, हिमालमा भएको विभिन्न गतिविधि विभिन्न समस्याहरूलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हेतुले चाहिँ म त्यहाँ अहिले सदस्यको रूपमा चाहिँ गइरहेको छु।
Ankur's Podcast, brought to you by Echo Creations. नमस्कार, thank you for watching Ankur's Podcast. आज हामी एकजना यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ जुन चाहिँ मेरो अघिल्लो पोडकास्टमा आउनुभएको गेस्टसँग पनि कनेक्टेड छ। तपाईँहरूलाई याद होला, मैले लास्टभन्दा त्योभन्दा अघिल्लो एपिसोडमा चाहिँ युक्त गुरुङसँग कुरा गरेका थिएँ। युक्त गुरुङजीसँग उहाँले एउटा इन्सिडेन्टमा बताउनु भएको थियो कि एउटा मोमेन्टमा के बताउनु भएको थियो भने उहाँलाई एकजना उहाँको साथीले आफ्नो अक्सिजन सिलिन्डर दिएर बचाउनु भएको थियो। हो, आज हामीसँग जसले युक्त गुरुङजीलाई अक्सिजनको आफ्नो सिलिन्डर दिएर उहाँको ज्यान बचाउनलाई हेल्प गर्नुभएको थियो, उहाँ आउनु भएको छ आज हाम्रो स्टुडियोमा, सन्देश शेर्पा। सन्देशजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले त्यसरी तपाईँलाई डिफाइन गराएँ होइन, तपाईँले, किनभने युक्तजीले त्यो कुरालाई एकदमै ब्युटिफुल्ली एक्सप्लेन गर्नुभएको थियो, on the camera, off the camera पनि।
हजुर।
तपाईँको नजरबाट सुनौ न त्यो इन्सिडेन्ट तपाईँलाई कसरी याद छ?
फर्स्ट अफ अल चाहिँ हाम्रो कसरी चाहिँ यात्रा भयो भन्ने कुराबाट जान्छु। हाम्रो चाहिँ यो ट्रेनिङ गर्ने दौरानमा हाम्रो कुनै एउटा प्रोग्राममा भेट भएको थियो। अनि उहाँ र मेरो चाहिँ एउटा कस्तो कनेक्ट भयो भने त्यहाँबाट चाहिँ हाम्रो एकदम बन्डिङ भयो क्या। अब त्यो ट्रेनिङको दौरानमा प्र्याक्टिस गर्नेदेखि लिएर हाम्रो त्यो कुराहरू सेयरिङदेखि चाहिँ एकदम हाम्रो त्यो के भन्ने अब त्यो कुराहरू मिल्दै गयो क्या। अनि हाम्रो ट्रेनिङहरू पनि त्यही अनुसारले फ्लोमा गइरहेको थियो। अनि हाम्रो एउटा प्रोग्राम आयो क्या, अब प्रोग्राम भने के भने एक्सपिडिसन आयो, जसमा चाहिँ उहाँ लिडर हुनुहुन्थ्यो फिक्सिङको, अनि रोप फिक्सिङको।
रोप फिक्सिङ।
यो कुरा चाहिँ हाम्रो फेरि यस्तो छ, अब यो नेपाली प्रकाश भएर भन्न मिल्छ कि मिल्दैन होइन, हामीले त्यो जुन एग्रिमेन्ट साइन गरेको छ कि जुन चाहिँ फोटो भिडियोहरू चाहिँ अपलोड नगर्ने भन्ने उसमा, तर यो कुरा चाहिँ अब अलिकति डिटेलमा जान्न म
हामी अरूको भिडियो अपलोड नगरौँला, तर कन्टेक्स्ट त भन्न सेयर गर्न मिल्यो नि त।
हो। के भएको थियो भनेदेखि हामी चाहिँ यो चाहिँ टिबेट साइडबाट हो, जुन चाहिँ नेपालबाट होइन, जुन हाम्रो बेस क्याम्प सेटअप भएर क्याम्प वान सेटअप भएर सबै एभ्रिथिङ is done भइसकेपछि हाम्रो फिक्सिङको काम आयो। जुन फिक्सिङ गर्दै गर्दै जाँदाखेरि हामी दुईजना मेन लिडमा थियौँ, उहाँ र म पालो पालो दिइरहेको थियौँ लिड चाहिँ। अनि जब हामी तेस्रो दिन हो क्या हो, तेस्रो दिन चाहिँ हाम्रो क्याम्प टूबाट चाहिँ माथि जाने थियो। हाम्रो क्याम्प थ्री लगभग हान्ने हाम्रो दुईजनाको चाहिँ अब टार्गेट थियो भनौँ न। अनि हान्दै गयो, अब हामीले पनि अलिअलि बोकेको थियौँ रोपहरू, अनि दुईजनाले अरू प्लस साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले बोकेको रोप चाहिँ लगभग सकिसक्यो। वेदर एकदम राम्रो थियो, हावा विन्ड पनि केही थिएन, जेरो थियो। अनि गर्दै जाने क्रममा हाम्रो लगभग त्यो दिन 800 मिटर लगभग टाँगियो होइन, क्याम्प थ्रीबाट माथि, सरी टूबाट माथि टाङ्दै जाने क्रममा चाहिँ हाम्रो केही सर्टेन पोइन्टमा पुगेपछि चाहिँ हाम्रो रोप सिद्धियो। अनि ठ्याक्कै त्यही क्रममा चाहिँ दुईजना साथीहरूले फेरि हामी भएको ठाउँमा रोप ल्याइदिनु भयो क्या, नत्र हामी फर्किन्थ्यौँ। अनि ठ्याक्कै ल्याइदिएपछि अब यो हानिदिउँ न, उहाँले ल्याएको पनि किन होइन, भोलि हामीलाई अलिकति सजिलो हुन्छ भन्ने हिसाबले अलिकति माथि हान्ने कुरो भयो, सल्लाह भयो।
ए, तपाईँहरूले लिएर गएको रोप चाहिँ सकिसकेको थियो, फेरि अर्को साथीले फेरि थपिदिनु भयो, अनि त्यो पनि त्यहाँ फिक्सिङ गरिदिउँ भन्ने कुरा भयो।
सकिसक्यो हजुर। हजुर, त्यो पनि त्यो दिन सकाइदिउँ न, वेदर पनि यस्तो राम्रो छ, अब भोलि हामीलाई अलिकति सजिलो हुन्छ, त्यसपछि हामी गएर चाहिँ तल रेस्ट गरौँला, के गरौँला, त्यसपछि समिट पुसमा टार्गेट गरौँला भन्ने हिसाबले गरियो।
ए
अनि के भयो भने माथिबाट छ्यास्स आएको, जुन हामी जाँदै गर्दाखेरि चाहिँ माथिबाट छ्यास्स आएको, उहाँ चाहिँ सर्टेन ठाउँमा पुगिसकेको थियो। म चाहिँ ठ्याक्कै उहाँको चाहिँ लगभग 40 मिटर जति तलबाट चाहिँ उहाँलाई चाहिँ सहयोग गरिरहेको थिएँ भनौँ न। अनि त्यहाँबाट छ्यास्स आएको देख्यो, उहाँले पनि देख्नुभयो अनि मैले पनि देखेँ, तर त्यो बिलायो कि त्यतै कता गयो, अब जस्तै त्यतै कता गयो। अनि अब हिउँको थुप्रो भनौँ न, छ्यास्स आएको देखियो।
हिउँको थुप्रो।
अनि त्यसपछि पछिबाट आएको चाहिँ थाहा भएन कि हामीलाई। उहाँले चाहिँ थाहा भएछ, उहाँलाई चाहिँ आउँदै गरेको, उहाँले त देख्नुभयो नि त, डिल माथि हुनुहुन्छ, म अलिकति डिल भयो भने त तल छु नि त। अनि त्यो सर्फेसबाट उहाँले देख्नुभएछ। अनि उहाँले सबै कुरा गरिसक्नुभयो। अब त्यो साथीहरूले ल्याएको रोप पनि टाँगिसक्यो, लगभग लास्ट, त्यो लास्ट थियो। अनि उहाँले सब बनाउनु भयो कि एङ्कर सेङ्कर बनाएर चाहिँ उहाँ चाहिँ तल आउनमा रेडी भइसकेको अवस्था रहेछ अहिले बुझ्दाखेरि चाहिँ होइन। अनि अब उहाँ चाहिँ अब ल उहाँ फेरि एउटा अन्यलमा पर्नु भएछ कि, जस्तै मैले यो भिडियो चाहिँ रेकर्ड गरौँ अथवा के गरौँ भन्ने चाहिँ अन्यलमा परेर चाहिँ उहाँ चाहिँ अलिकति होल्ड हुनुभएछ क्या त्यहाँ।
ए
त्यो गर्दा गर्दाखेरि चाहिँ अब उहाँलाई फेरि त्यो सेफ्टी लाएर चाहिँ तल झर्ने क्रममा चाहिँ माथिबाट एउटा हिउँको थुप्रो आएर चाहिँ उहाँलाई चाहिँ त्यो वास गरिदिनु भयो। वास गरिदिएपछि माथि भएको साथी मैले देखिनँ, मलाई पनि हानिरहेछ, मैले देखिरहेको छुइनँ। म चाहिँ त्यो अब एउटा ढुङ्गामा प्रपर एङ्कर बनाएको हिसाबले चाहिँ म त्यहाँ अडिएँ, नत्र दुईजना झर्ने अवस्था हो। जब उहाँबाट माथिबाट झर्नुभयो म माथि हेर्छु देख्दिनँ क्या। अब म माथि नदेखेपछि मैले चाहिँ अब भन्ठाने अब त्यो डिल थियो, उहाँ चाहिँ उतापट्टि जानुभएछ भन्ने हिसाबले तल उहाँले चाहिँ बेस क्याम्पतिर कन्ट्याक्ट गर्नुभयो। त्यसपछि मैले के भयो भने उहाँले चाहिँ अलिक ठुलो स्वरमा चाहिँ चिच्याउनु भयो क्या, अब सन्देश सन्देश भनेको जस्तो आवाज सुन्ने।
ए ओके।
अनि यसो हेर्दाखेरि चाहिँ तल देखिँदैन, आवाज मात्रै सुन्छ। अनि त्यो एङ्करबाट चाहिँ म चाहिँ इमिडिएटली तल झरेर चाहिँ यसो हेर्दाखेरि यो मेन जुन मेन रोप भन्छ हामीले चाहिँ, त्यो जुन हामीले बाटो बनाउँदै गएको छ त्यो रोपहरू चाहिँ यहाँ छ। त्योभन्दा लगभग 80-100 मिटर अगाडि के उहाँ अलिक उतै पर त्यो रोपमा झुन्डिरहेको अवस्था। अब कसरी जाने भन्ने म पनि अब एकदम फर्स्टचोटि त्यस्तो भएको
कस्तो रोपमा झुन्ड्या भने भिरमा रोपमा झुन्ड्या?
भिरमा जस्तै त्यो चाहिँ अब एप्रोक्सिमेटली कस्तो थियो भने 45 देखि 50 डिग्रीको एङ्गलमा थियो क्या, भनेको त लगभग यस्तै हो नि होइन। अनि अब कसरी जाने त्यो मलाई त एकदम त्यो छैन क्या माइन्डले त्यो सोच्ने केही छैन भनेको, अब कसरी जाने, कसरी बचाउनुपर्छ भन्ने चाहिँ छ, आफू पनि बाँच्नुपर्छ भन्ने चाहिँ छ एकतर्फ। अनि त्यहाँ कसरी जाने, फेरि रोप छैन। अब रोपको जुन एङ्कर चाहिँ माथि छ 40 मिटर जति अगाडि भनौँ न, उहाँ झर्नुभएको लगभग 80 मिटर, म भएकोबाट माथि 40 मिटर थियो, अब त्यो 40 मिटरभन्दा तल झर्नुभयो, तल आयो।
झन् तल आयो।
उहाँ चाहिँ एउटा त्यो बजारिनु भएछ कि त्यो जुन सर्फेसमा, अनि उहाँ त्यो ऊ भइरहेछ, झुन्डिराख्नु भएको छ, अब सहयोग मागिरहनु भएको छ। कसरी जाने भन्दाखेरि मसँग चाहिँ एउटा हिमालमा हामीले प्रयोग गर्ने आइस एक्स भन्छ, आइस एक्स थियो। अनि आइस एक्सको सहायताले अब यो जुन हाम्रो यो फ्रन्ट पोइन्ट भन्छ, त्यो फ्रन्ट पोइन्ट युज गरेर उहाँसम्म गएँ। अब उहाँसम्म जाँदाखेरि अब सेफ्टीको कुरा त भइहाल्यो, सेफ्टी लगाएँ। अनि उहाँलाई यता ड्र्याग आफूतिर ड्र्याग गर्नु खोज्छु, उहाँ चाहिँ अब त्यो अलिकति पेन भएको हिसाबले आया भनेर कराउनुहुन्छ कि। अनि यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो पुरै रोपले चाहिँ आफ्नो घाँटीमा बेरेर त्यो पुरै झुन्डिरहेको अवस्था क्या उहाँले।
अस्ति उहाँको कुरा सुनिया थियो होइन, आज त मलाई त्यो तपाईँसँग कुरा गर्न मन लागिरहेको थियो।
हजुर हजुर
अनि तपाईँको पर्सपेक्टिभबाट सुन्दाखेरि बल्ल चाहिँ त्यो रियल सिनारियो अझ मैले पिक्चराइज गर्न सकिरहेको छु क्या।
हजुर।
हजुर।
अनि त्यसपछि उहाँ त्यो झुन्डिरहेको अवस्था, अनि अब मलाई त्यो थाहा छैन नि त, अब उहाँ झुन्डिरहेको हो कि अब त हल्का मात्रै बेरेको भने, तर उहाँ अड्किनु भएको चाहिँ जुन त्यो घाँटीमा उहाँको त्यो राउन्ड लागेको थियो त्यो रोप, हतेले अडिनु भएको रहेछ क्या। जुन सेफ्टी लगाएको त छैन त्यो, अब कता कता त्यो अब कता ठोकिँदै ठोकिँदै आउँदाखेरि त्यो छैन कि माथिको त्यो जुन एङ्कर भन्छौँ हामी, त्यो जुन चाहिँ त्यो सपोर्ट हुन्छ नि जुन रोपमा झुन्डेर जाने हो, त्यो नै उकिएर आएको क्या।
ए हजुर हजुर।
अब त्यो त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ अब हुन त डिफ्रेन्ट माउन्टेनको डिफ्रेन्ट फिचर्सहरू हुन्छ। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो सुगरी भन्छ क्या हामीले, सुगर टाइपको चाहिँ हिउँहरू, त्यसमा चाहिँ त्यो कम्प्याक्ट नहुने क्या, कम्प्याक्ट भनेको चाहिँ अलिक दह्रो नहुने, त्यसलाई चाहिँ टाइम लाग्ने अलिक, अनि त्यस्तो थियो। अनि त्यो दह्रो नभएको कारणले उहाँ झरेको क्या खासमा।
ए
त्यस्तो ठुलो ढिक्काले चाहिँ हानेको होइन, तर अलिकति अब पाउडर टाइपकोले चाहिँ हानेर उहाँलाई चाहिँ सोरिदियो क्या, सोरेर तल झारिदियो। अनि त्यहाँ पुगिसकेपछि के भयो भने अब तान्नु त खोज्छु, उहाँ आयो भने त अब यसो हेर्दाखेरि उहाँको सिलिन्डर छैन कि। सिलिन्डर भनेको त्यो अक्सिजन हामीले हिमालमा युज गर्छौँ 8000 भन्दा माथि, त्यो चाहिँ अक्सिजनको रूपमा युज गर्छौँ।
अक्सिजनको सिलिन्डर।
अनि त्यो छैन, उहाँको त्यो मास्क रेगुलर मास्क हुन्छ कि जुन लाउने, त्यो मात्र छ। अनि त्यो जुन रेगुलर मास्कको पाइप छ नि, हो त्यो मात्रै झुन्डिरहेको छ कि। अब के गर्ने त, अब उहाँलाई पहिला त सेफ ठाउँमा ल्याउनु पऱ्यो। फेरि सेफ ठाउँ त्यहाँ चाहिँ विश्राम गर्ने अलिकति राम्रो फ्ल्याट प्लेसकै प्लेसै छैन कि, जुन यस्तो ह्याङ्गिङ टाइपको छ कि। अनि जुन चाहिँ अब रोप त काट्नु पऱ्यो पहिला, उहाँको त घाँटीबाट त बचाउनु पऱ्यो, किनभने घाँटीमा त फेरि अलिक टाइम, हामी दुईजना मात्रै छ, कोही छैन।
तपाईँ र युक्तजी मात्रै हुनुहुन्थ्यो त्यहाँ? ओके।
अब कस्तो फेरि परिस्थिति कस्तो भइदियो भने यता राइटबाट पनि ठुल्ठुलो जुन चाहिँ एभलान्स हिउँ पहिरोहरू गइरहेछ, लेफ्टबाट पनि गइरहेछ क्या। अब त्यो साउन्ड सुन्दा कस्तो भयो होला त्यो इमेजिन गर्नु न, त्यतिखेर त्यहाँ गुडुङ गुडुङ गरेर गइरहेछ, अब हामी दुईजना बिचमा छौँ। अब त्यहाँ फेरि त्यतिखेर कस्तो अब छुट्टै सोचिन्छ कि अब चाहिँ गइने रहेछ, किनभने त्यहाँ चाहिँ फेरि अर्को एङ्कर गाडेर सेफ्टी लाउँ भने त एकदम मजबुत छैन होइन। जुन माथिको जुन पिटन भन्छौँ हामीले चाहिँ ढुङ्गामा हान्ने त्यो एउटा छुट्टै मेटलको हुन्छ हो, त्यो चाहिँ दह्रो छ, त्यसमै झुन्डिरहेको छौँ दुईजना। अब उहाँको काटेँ, उहाँको त्यो जुन रोप काटेर चाहिँ उहाँको सेफ्टी ल्याएर चाहिँ माथि लगाइदिएँ। लगाइदिएपछि उहाँलाई तानेर चाहिँ मेरो अक्सिजन जति बाँकी थियो उहाँलाई दिएर चाहिँ अब ड्र्याग गरेर त मेन पोइन्टसम्म त ल्याउनु पर्ने, जुन हाम्रो अघि गएको बाटोसम्म त यस्तो गाह्रो त फ्रेस हिउँमा तपाईँको त्यो डल्ला पर्ने क्या तान्दाखेरि, उहाँको वेट प्लस त्यो फ्रेस हिउँहरू चाहिँ जम्मा कलेक्ट भएर चाहिँ अगाडि त्यो उहाँलाई त्यो जाने अगाडि नदिने क्या। अब जस्तै म ड्र्याग गरेर चाहिँ उहाँलाई तानिरहेको छु, त्यो यति त्यो फेरि त्यतिखेर त्यो अब आवेशमा आदेशमा एकदम गाह्रो हुने कि उहाँलाई त्यहाँसम्म ल्याउनुलाई मलाई लगभग त्यहाँसम्म लिएर उहाँलाई चाहिँ मेन रोपमा ल्याएर चाहिँ म एक्लै छु, सेफ्टी लाएर तल झार्नलाई मलाई लगभग 2 घन्टा 3 घन्टा लाग्यो कि। अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो, साथीहरू चाहिँ अब फेरि त्यो कस्तो भइदियो भने अब तपाईँहरू जाँदै गर्नुहोस् हामी यो टाँगेर आउँछु भनिदिउँ क्या हामीले।
ए, उहाँहरू के क्याम्प 2 पुगिसक्नु भएको थियो?
त्यो जुन रोप ल्याउने साथीहरू अघि जुन क्याम्प टूबाट उहाँहरू त तलै झरिसक्नु भएको छ क्या अहिले बुझ्दाखेरि।
ए,
उहाँ त्यतिखेर अब रेडियो कन्ट्याक्ट गरेँ, रेडियो पनि फेरि उहाँको पनि रेडियो मिसिङ भयो त्यतिखेर। अनि हामीसँग अब ग्याजेट्सहरू पनि थियो, उहाँहरू त्यो पनि मिसिङ भयो। अब रेडियोबाट कन्ट्याक्ट गर्दाखेरि फेरि त्यतिखेर कन्ट्याक्टै नहुने कि, उहाँहरू साथीहरूको पनि ब्याट्री सिद्धिएछ, डाइरेक्ट बेस क्याम्प चाहिँ कन्ट्याक्ट भयो। अनि बेस क्याम्पबाट कन्ट्याक्ट भएर अब क्याम्प वानबाट आउँदाखेरि त्यो उहाँहरू कहाँ बिचमा पुग्नु भएको थियो, क्याम्प टू र वानको बिचमा उहाँहरू आउँदाखेरि लगभग त्यस्तै अब अन्दाजी 2-3 घन्टा लाग्यो क्या आइपुग्न।
मैले डाइरेक्टली मेरो दर्शकहरूलाई चाहिँ तपाईँको त्यो इन्सिडेन्टसँग कनेक्ट गरेँ। म उहाँहरूलाई भनिदिइहाल्छु, हाम्रो सन्देश शेर्पाजी भनेको प्रोफेसनल यो एक्सपिडिसन्स अर्गनाइज गर्ने प्रोफेसनल माउन्टेनियर हो।
हजुर हजुर,
उहाँले एभरेस्ट एक्सपिडिसन्स गरिसक्नु भएको छ, धेरै हिमालहरू चढिसक्नु भएको छ। त्यो विषयमा पनि अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। र उहाँले कहिले हुँदैछ तपाईँको यो एनएमए को चुनाव?
त्यो नेपाल माउन्टेन एसोसिएसन एनएमए को चुनाव चाहिँ आउँदो भदौ 8 गते हुँदैछ, 7 र 8 गते हुँदैछ। 7 गते चाहिँ हाम्रो प्यानल वाइज जाँदैछ भने 8 गते चाहिँ हाम्रो जुन मजदुर पर्वतीय मजदुरकोबाट 4 जना जितेर जाने हो, त्यो चाहिँ 8 गते हुँदैछ हाम्रो।
त्यसमा मजदुरतर्फकोबाट रिप्रेजेन्टेसन्स तपाईँले पनि लिँदै हुनुहुन्छ होइन, एउटा सदस्यको रूपमा
हजुर, मैले चाहिँ सदस्यको जुन चाहिँ बुक होल्डरबाट सदस्यको रूपमा चाहिँ मैले पनि आफ्नो उम्मेदवार दिएको छु।
उम्मेदवारी दिनुभएको छ। यसो गरौँ न, जस्तै अब त्यो तपाईँले यो तपाईँको यो एक्सपिडिसन्सको दौरानमा तपाईँले आफैले पनि प्रब्लम्सहरू भोग्नुभयो होइन।
हजुर
हामीले यो पडकास्टलाई प्लान गर्ने बेलामा पनि केही विषयमा कुराकानी के गरेका थियौँ भने यो ड्युरिङ the एक्सपिडिसन्समा ट्रेन्ड क्लाइम्बर्सहरू अथवा सामान्य रूपमा केही तालिम प्राप्त दिन सकियो, त्यसलाई व्यवस्थित गर्न सकियो भने चाहिँ अझ जुन जुन लेभलको एक्सिडेन्ट्सहरू यो एक्सपिडिसन्सहरूमा हुने गर्छ त्यसलाई मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर,
तपाईँले आफ्नो यो इलेक्सन्सको लागि, तपाईँको यो क्याम्पेनको लागि तपाईँको एजेन्डाहरू अथवा तपाईँले अगाडि सार्न खोज्नु भएको, तपाईँले आफूलाई क्यान्डिडेट बनाउन तपाईँको कारणहरू के हो, अलिकति त्यो बताइदिनुहोस् न मलाई पहिला प्लिज।
म चाहिँ एउटा अब तपाईँले ट्रेनिङहरूको कुरा ल्याउनु भयो, म सानो जोड्नु चाहेँ एउटा इन्स्टिच्युट जुन चाहिँ एनएमआई भन्छ।
एनएमए, नेपाल एनएमआई,
हजुर, एनएमआई, एनएमएले चाहिँ विगत
एनएमए भनेको नेपाल माउन्टेनियरिङ एसोसिएसन्स भयो, अर्को चाहिँ एनएमआई पनि छ।
माउन्टेन एसोसिएसन, हाम्रो एनएमए भने चाहिँ एनएमआई छ, जुन चाहिँ हाम्रो गाइडहरूको चाहिँ छात्र सङ्गठन, जुन चाहिँ त्यसले चाहिँ विभिन्न कालखण्डमा विभिन्न ट्रेनिङहरू दिँदै आइरहेको छ, जुन चाहिँ बेसिकदेखि, जुन चाहिँ एकदम बेसिकदेखि लिएर चाहिँ
ओके, गाइडहरूलाई ट्रेनिङ दिने कि एक्सपिडिसन्समा जाने यो गेस्ट्सहरूलाई?
समग्रमा यो माउन्टेन गाइड भनौँ न, जुन चाहिँ एक्सपिडिसनदेखि लिएर विभिन्न चाहिँ ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने बेसिक लेभलदेखि चाहिँ मास्लो लेभल चाहिँ डिप्लोमासम्म हुन्छ कि, जुन चाहिँ हजुर कोर्स यो चाहिँ जुन चाहिँ इन्टरनेसनल्ली मान्यता प्राप्त, जुन चाहिँ यसको छात्र सङ्गठन चाहिँ फ्रान्समा छ।
हजुर हजुर। ए ओके ओके, कोर्स जस्तो।
नेपालले चाहिँ 2012देखि चाहिँ यसको आधिकारिक रूपमा चाहिँ तपाईँहरूले पनि रन गर्न सक्नुहुन्छ यस्तो खालको ट्रेनिङ चाहिँ भनेर नेपालमा चाहिँ आधिकारिक रूपमा चाहिँ 2012मा। हुन त अग्रजहरूले त्योभन्दा अगाडिदेखि चाहिँ प्रोसेस गर्नुभएको, तर विभिन्न कारणले अब विभिन्न त्यो मापदण्ड नपुगेको हिसाबले 2012मा चाहिँ यसको चाहिँ मान्यता प्राप्त गर्यो त्यहाँबाट। त्यो कालखण्डदेखि चाहिँ अहिले विभिन्न धेरैहरू माउन्टेन गाइडहरू जन्मिसकेको छ। त्यसमा चाहिँ म पनि सामेल छु। त्यसमा म एसपिरेन्ट गाइड हो अहिले, एफएमजे गाइडको चाहिँ क्यान्डिडेट। त्यसले चाहिँ त्यस खालको प्रोग्रामहरू सञ्चालन गर्छ होइन। अनि अब एनआइएमए छ, जसले चाहिँ बेसिक र एडभान्स ट्रेनिङ गराउँछ क्या, जुन 2019बाट चाहिँ यो चाहिँ अब सुधै सुधै भयो क्या, त्यहाँबाट ट्रेनिङ भएको छैन।
ए ओके, 19बाट।
अब शेर्पाको नाम 2019बाट जब हाम्रो कोभिड आयो त्यहाँबाट चाहिँ यो ट्रेनिङहरू सञ्चालन भएको छैन। 20मा गऱ्यो, एउटा 20को लास्ट नै हो भनौँ न, त्यहाँबाट चाहिँ छैन यो सञ्चालनमा आएको। अनि अब त्यहाँ विभिन्न कालखण्डमा विभिन्न खालको अब शेर्पा समुदायबाट नै आउनुभयो, विभिन्न अरू अरू कम्युनिटीबाट नै आउनुभयो, तर शेर्पाको नाममा चाहिँ राजनीति भइरहेछ क्या त्यहाँ चाहिँ। जुन तपाईँको शेर्पाले हिमालमा दुःख गर्ने हो, उनीहरू चाहिँ एकदम कस्तो हुन्छ नि, शेर्पाहरू चाहिँ एकदम अनेस्ट हुन्छ क्या, आफ्नो के हो काम अथवा आफ्नो कर्तव्य के हो त्यसमा मात्रै लाग्ने क्या। अब जस्तै अब म चाहिँ किन जान लागेको छु त्यहाँ भन्दाखेरि हामी सबै थाहा छ हामीलाई हिमालमा चाहिँ कस्तो हुन्छ, हामीलाई एक्सपिरियन्सहरू छ, हामीलाई त्यो सबै कुरा थाहा छ। तर हामीले त्यहाँ त्यो स्तरमा गएर पनि हाम्रो समस्या, हाम्रो त्यो माउन्टेनको प्रब्लमहरू चाहिँ त्यहाँ गएर चाहिँ भन्न नसक्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो कुनै सुनवाई भएको छैन।
ओके,
त्यही भएर पोलिसी लेभलमा चाहिँ गएर चाहिँ युवाहरू चाहिँ अझ भनौँ भने युवाहरू चाहिँ गएर चाहिँ पोलिसी लेभलमा मेकिङमा गएर चाहिँ उहाँहरूले सशक्त रूपमा आफ्नो चाहिँ काम गर्नुपर्छ, हिमालमा भएको विभिन्न गतिविधि विभिन्न समस्याहरूलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हेतुले चाहिँ म त्यहाँ अहिले सदस्यको रूपमा चाहिँ गइरहेको छु।
तपाईँले क्लाइमेट चेन्जको कुरालाई पनि आफ्नो यो एजेन्डामा राख्नु भएको छ, किनभने अघि नै त पनि तपाईँले भन्नुभयो त्यो हिउँ चाहिँ हिउँको जुन सख्तपना त्यो पनि कम हुँदै गइरहेछ, जसले गर्दाखेरि चाहिँ यो भनौँ न ह्याङ गरिएको यो के भन्छ यो तपाईँको यो प्रोटेक्सन मेजर्सहरूले पनि जुनको लागि त्यो औजारहरूलाई बनाइएको थियो त्यो लेभलमा तिनीहरूले फङ्सन गर्न सकिरहेको छैन, होइन?
हो, कम्प्याक्ट हो, कम हुँदै हो, हो हो, अच्छा हजुर।
सो त्यसलाई पनि तपाईँले आफ्नो केही एजेन्डामा राख्नु भएको छ?
अब मेरो एजेन्डा पक्कै छ यो वातावरण सरसफाइदेखि लिएर हरेक कुराहरू छ। कस्तो लाग्छ भने मलाई चाहिँ तपाईँको अहिले विभिन्न ठुल्ठुलो सहरमा विभिन्न फ्याक्ट्रीहरू खुलेको छ, त्यसले त समस्या पारेकै छ ग्लोबल वार्मिङलाई, तर हाम्रै क्रियाकलापले कतिपय ठाउँहरूमा चाहिँ प्रभाव पारिरहेछ कि अहिले जस्तै मेल्टिङदेखि लिएर समयभन्दा अगाडि नै हुनेदेखि लिएर हालसालै म एउटा मनाङको चुलुइस्ट आरोहण गर्नु गएको थिएँ।
चुलु इस्ट,
चुलुइस्ट यो चाहिँ मनाङ जिल्लामा पर्छ, जहाँ चाहिँ मैले 10,000 भन्दा बढी 10,000 टनभन्दा बढी फोहोरहरू देखेँ क्या, जुन चाहिँ अब हिमालमा युज गर्ने रोपदेखि लिएर विभिन्न कुराहरू।
हजुर,
त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ के गर्नुपर्छ
मतलब यत्र तत्र फोहोर देख्नुभयो थियो कि मेजर गरिएको थियो पछि 10,000 टन, मैले त्यो अनुमानित।
भने अनुमानित तपाईँको जस्तै अब बेसदेखि जाँदा समिटसम्म त जति पनि देखिन्छ वरिपरि फोहोरहरू, अब त्यो बाहेक अरू उतापट्टि कति होला त साइड साइडमा नदेखेको कुरोहरू त होइन, त्यो चाहिँ एउटा अनुमानित त्योभन्दा बढी पनि हुनसक्छ कि।
ओके, अह अह राइट राइट राइट, अनुमान।
अनि त्यो चाहिँ कस्तो गर्नुपर्छ भने जति पनि सङ्घ संस्थाहरू हुन्छ, जति सम्बन्धित सङ्घ संस्थाहरू, उहाँहरूले चाहिँ जनचेतनामूलक कार्यक्रम चलाउनु पऱ्यो कि यो जुन फोहोरहरू अझ सकिन्छ भने चाहिँ एजुकेसन लेभलदेखि नै चाहिँ दिन पऱ्यो। यसलाई त टाइम लाग्छ नि त, अब आज त यो त चेन्ज हुने होइन अथवा मान्छेले त्यो गर्ने होइन, त्यसलाई चेन्ज लाग्छ। तर अहिले चाहिँ के गर्न सकिन्छ भने तत्काल चाहिँ के गर्न सकिन्छ भने जनचेतना जगाउने एउटा प्रोग्रामहरू लानु पऱ्यो गाउँ गाउँमा, अथवा कहाँ छ त एभरेस्ट रिजनमा अब हजारौँको सङ्ख्यामा जान्छ नि त सिजनमा त, यता अन्नपूर्ण रिजनतिर होला, मनाङ रिजनतिर होला, त्यो चाहिँ जनचेतनामूलक कार्यक्रम चलाउनु पऱ्यो। त्यो गाउँलाई सचेत गराउनु पऱ्यो पहिला त व्यक्तिलाई, त्यसपछि हामी टुरिज्ममा काम गर्ने मान्छेलाई चाहिँ एउटा वर्कसप जस्तो जनचेतनामूलक कार्यक्रम चलायो भने चाहिँ केही हदसम्म चाहिँ यो कुराहरू चाहिँ न्यूनीकरण हुन्छ भन्ने एउटा मेरो मान्यता हो।
तपाईँहरूले जो गेस्टलाई लिएर जानुहुन्छ नि विदेशी गेस्टहरू, मोस्ट अफ देम त धेरै जसो उनीहरू त आफै अवेर हुन्छन्, उनीहरू आफै इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुपर्छ भन्ने हुन्छन्।
हजुर हजुर,
तर कोही कोहीले फोहोर फालेर तपाईँहरूले भनेको मान्ने स्थिति हुन्छ त्यहाँ? तपाईँहरूले एज अ गाइड चाहिँ तपाईँले यो गर्नु हुँदैन भनेपछि उनीहरूले मान्छन्?
एकदम यो चाहिँ गाह्रो छ भन्नलाई। अब गेस्टलाई चाहिँ बनाउन सकिन्छ, विदेशीहरू चाहिँ एकदम अवेरनेस छ नि त उनीहरू त, उनीहरूले यो गर्नु हुँदैन है, तिमीले यो गरेको गलत हो भन्यो भने चाहिँ उनीहरूले चाहिँ एक्सक्युज माग्छ, अथवा यो गर्नु हुँदैन भने उनीहरूले तुरुन्तै रियाक्ट गर्छ होइन। हाम्रो समाजमा चाहिँ कस्तो छ भने विभिन्न टाइपको छ कि, सब कोही बुझ्ने होलान्, कोही नबुझ्ने होलान्, कोही बुझी बुझी पनि अब बुझ पचाउने होलान् होइन। तर अहिले हाम्रो समाजमा चाहिँ तपाईँले इन्डाइरेक्टली देखेको ठाउँमा भन्यो भने चाहिँ अलिकति अर्कै नजरले हेरिदिने कि अब ऊ पो जान्ने भयो, तिमी पो जान्ने भयो मभन्दा भन्ने टाइप हुन्छ। त्यो भनिकन मैले एउटा जनचेतना कार्यक्रम चाहिँ चलाउनुपर्छ कि यो चाहिँ एकचोटि मात्रै होइन, फ्रिक्वेन्टली बारम्बार चलाइराख्नु पऱ्यो जबसम्म चाहिँ यो सुध्रिँदैन।
जस्तै तपाईँलाई अहिले यो तपाईँ पोलिसीमा अथवा तपाईँ आफै क्लाइम्बर हो होइन, तपाईँ प्रोफेसनल, तपाईँले मलाई अलिकति बताइदिनुहुन्छ तपाईँले आफ्नो करियरमा कुन कुन हिमालहरूको आरोहण गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
जस्तै एभरेस्ट तपाईँले एकचोटि चढ्नुभयो, अरू कुन कुन हिमाल चढ्नु भएको छ?
हजुर हो। देश विदेश गरेर लगायत एभरेस्ट विश्वको सर्वोच्च शिखरदेखि लिएर विभिन्न 7000 र 6000 गरेर दर्जनौँ हिमालहरूको आरोहण गरेको छु। विगत लामो समयदेखि मेरो चाहिँ नजिकबाट चाहिँ मैले निहाल्दै आएको छु कि हिमालहरूले हामीले चाहिँ कस्तो गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर म अहिले पोलिसीमा मतलब राजनीतिक नै नभनौँ, तर जे भने हाम्रो पोलिसी मेकिङमा चाहिँ हाम्रो चाहिँ सशक्त उपस्थिति हुनुपर्छ भन्ने हिसाबले हामीले अब चाहिँ हिमाल मात्रै लिड गर्ने होइन कि अब हामीले चाहिँ पोलिसी मेकिङमा गएर पनि आफ्नो समस्याहरूलाई चाहिँ उजागर गर्ने, आफ्नो समस्याहरूलाई चाहिँ त्यो निरन्तर चाहिँ झकझकाउने त्यहाँ सम्बन्धित निकायहरूलाई गर्नुपर्छ भन्ने र एउटा मेरो चाहिँ एउटा स्टेप, यो पहिलो स्टेप हो।
पोलिसी मेकिङमा एब्सोल्युटली। जस्तै जेनरल मान्छेहरूले, हामी जस्तो जेनरल मान्छेहरू जो चाहिँ हामी माउन्टेन चढौँला नचढौँला होइन, अब भविष्यमा चढ्न पनि सक्छौँ, हामी जस्तो सयौँ एसपिरेन्टहरूमा 5जनाले चढ्नु होला, 5%ले चढ्लान् अथवा त्योभन्दा पनि कमले चढ्लान्।
हजुर हजुर।
हामी जस्तो मान्छेहरूले चाहिँ तपाईँहरूको प्रोफेसन्स अथवा यो हिमाल आरोहणसँग स्पेसली नेपालीहरू, विश्वभरि फैलिएर रहेका नेपालीहरूको कन्टेक्स्टमा तपाईँहरूको यो पेसा र यो कन्टेक्स्टले के मूल्य राख्छ, के भ्यालु राख्छ तपाईँको नजरमा?
तपाईँलाई म एउटा कुरा भनिहालौँ, विश्वमा यस्तो ठाउँ छ जहाँ चाहिँ आफ्नो मृत्युलाई चाहिँ त्याग गरेर अथवा आफ्नो मृत्युलाई चाहिँ म चाहिँ अब त्यहाँ जाँदैछु म त्यहाँ मृत्युबाट लड्दैछु भनेर चाहिँ उसले चाहिँ साइन गरेर जान्छ कि तपाईँको दाहिने देब्रे औँठा छाप लगाएर।
म मर्न पनि सक्छु भनेर।
विश्वमा त्यस्तो मान्छे कहीँ छ त? तपाईँ अब एउटा एक्सपिडिसन जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ मेरो चाहिँ मृत्युपछि चाहिँ यहाँ आएको सम्पत्ति चाहिँ फल्नालाई दिन्छु भनेर तपाईँले साइनमा पेपर गरेर जानुहुन्छ डाइरेक्टली।
ओके,
विश्वमा त्यस्तो मान्छे कहीँ छ?
I don't know.
त्यो कि
त्यो जस्तै म कुनै एक्सपिडिसन्स गर्न जाँदैछु भने मैले मेरो विल लेखेर जान्छु।
हो, मैले चाहिँ त्यो एउटा सम्झौता भनौँ न, सम्झौता मेरो चाहिँ देवासानपछि चाहिँ कसले पाउने त यो अहिले पाउँदै गरेको चाहिँ सर्टेन एमाउन्ट चाहिँ हो। यो कुराहरूलाई छेड्नलाई चाहिँ अब यो कुरा छेड्नलाई भन्दा अनर्थ नलागोस्। अब जति पनि अहिले क्लाइम्बर्सहरूले चाहिँ इन्सुरेन्सका कुराहरू छन्, उनीहरूको चाहिँ सामाजिक सुरक्षाको 70-73 वर्ष भइसक्यो नि नेपालमा त एक्सपिडिसन हुन थालेको होइन। अब अहिलेसम्म यो कालखण्डसम्म आउँदाखेरि चाहिँ किन चाहिँ मजदुरहरूको चाहिँ हकहितमा काम भएन होइन? अहिले जम्मा सरकारले 15 लाख दिन्छ, 15 लाख त होइन नि त हाम्रो जिन्दगी होइन। 15 लाखले अहिलेको जमाना के हुन्छ?
15 लाख भन्नेको तपाईँको इन्सुरेन्स।
इन्सुरेन्सबाट चाहिँ 15 लाख आउँछ, 15 लाखले के हुन्छ तपाईँको होइन? अब म त हामी जस्तो मजदुरहरूको भन्यो त घ्याउ गर्नु पनि पुग्दैन 15 लाखले। यसलाई नै चाहिँ किन त्यो सामाजिक सुरक्षा कोष खडा गरेर चाहिँ उसलाई चाहिँ त्यो किसिमको चाहिँ सेवा दिनु सकेन त होइन? यो किसिमहरूको चाहिँ परिवर्तन गर्नलाई चाहिँ युवाको पनि सशक्त भूमिका हुन्छ भन्ने किसिमले चाहिँ हामी होमिएको हो।
ओके, तपाईँको यो क्याम्पेनसँग रिलेटेड केही मलाई मेरो आफ्नो पर्सनल जिज्ञासाहरू पनि थियो जुन मैले सोधिहालेँ।
हजुर,
तपाईँलाई याद छ तपाईँले पहिलोपटक हिमाल आरोहण गर्ने सपना देख्दाखेरि अथवा हिमाल आरोहण गर्न खोज्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ यो क्षेत्र चाहिँ बिल्कुल नौलो हो, त नौलो चाहिँ भन्न मिल्दैन। मेरो परिवारबाट कोही पनि हुनुहुन्न यो क्षेत्रमा, तर रिलेटिभ्सबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ अप्रोच गर्नुभएको हो। तर मेरो अहिले बुझ्दाखेरि चाहिँ कसरी स्टार्ट भएछ भन्दाखेरि म चाहिँ जब स्कुल लेभलमा पढ्दाखेरि चाहिँ मेरो चाहिँ दिनचर्या चाहिँ दैनिक 10 किलोमिटर, लगभग 10 किलोमिटर हिँडेर हुन्थ्यो कि त्यतिखेरदेखि भएको रहेछ कि। अनि जब म चाहिँ 16 वर्षको थिएँ त्यहाँबाट चाहिँ मैले चाहिँ
कहाँ हो तपाईँको स्कुल? कहाँ,
मेरो स्कुलिङ चाहिँ गाउँमै भयो, सङ्खुवासभा चैनपुर 5 भन्छ अहिले चाहिँ नगरपालिका, त्यहाँ नै भयो।
कुन कुन ठाउँ? सङ्खुवासभा।
तर मेरो जन्मेको चाहिँ फेरि डिफ्रेन्ट ऊ छ कि, म तराईमा जन्मेको हो,
कुन ठाउँ तराई, कुन ठाउँ जन्मिनु?
तराईको सुनसरीमा जन्मेको।
ओके।
त्यहाँबाट चाहिँ पछि माइग्रेट भएर चाहिँ हाम्रो पहाड जिल्ला चाहिँ सङ्खुवासभै भइहाल्यो।
अनि हाम्रो बाबुआमाहरू चाहिँ पछि के के भएर चाहिँ तराईतिर जानुभएछ। त्यहाँबाट चाहिँ मेरो जन्म चाहिँ तराईमै भयो। त्यसपछि फेरि चाहिँ यता फ्यामिली अब हुन्छ नि त विभिन्न, अनि बाजे बोजूहरू बिरामी भयो भन्ने हिसाबले चाहिँ उहाँहरू फेरि पहाड आउनुभएछ कि। अनि मेरो चाहिँ हुर्काइ पढाइ लेखाइ चाहिँ पहाडमै भयो। जब मैले एसएलसी सकेँ त्यसपछि चाहिँ हाई स्कुलको लागि चाहिँ अपर्च्युनिटी खोज्दै आउँदाखेरि काठमाडौँमा सरेँ। त्यसपछि चाहिँ मेरो यो सङ्घर्षको दिनहरू सुरु भयो कि, जुन अब यहाँ आएर चाहिँ अब +2 पढ्दाखेरिको त्यो दुःख होइन, +2 पढ्दाखेरि अब खाजा खाने पैसा नहुने, अनि अब रेगुलर कलेज जाने पैसाहरू नहुँदाखेरि चाहिँ काम खोज्ने क्रममा चाहिँ मैले अब जस यो ट्राभल ट्रेकिङ सेक्टरमा चाहिँ एउटा
तपाईँ के आधारमा काठमाडौँ आउनुभयो? के म के गर्छु भनेर आउनुभयो?
मैले तिनवटा कुरा लिएर आएको थिएँ सर काठमाडौँ आउँदाखेरि चाहिँ। अब बेटर एजुकेसन प्लस अनि जागिर पाउँछु होला होइन, अब त्यो सबैको त्यही हुन्छ नि। अब काठमाडौँ भन्दा एउटा ठुलो त्यस्तो थिएन, तर एउटा आकाङ्क्षा बोकेर चाहिँ आएको थिएँ, त्यो
आधार त्यस्तो केही थिएन, सपना थियो, आधार थिएन।
थिएन। हजुर, आउने त अब त्यही काठमाडौँ भनेको एकदम ठुलो सहर होला, त्यहाँ त विभिन्नहरू होला, ठुल्ठुलो मान्छेहरू होला। त्यहाँ त
कहिले आउनुभएको याद छ साल?
2010मा हो म आएको। 2010 भनेको 68, त्यस्तै 68 59 सालतिर आयो। अनि आएपछि अब यहाँ अपेक्षा त हुन्छ नि त, ठुलो सहर, अब यहाँ त पढाइ राम्रो होला, अनि जागिर पाएला, जागिरबाट केही आएको एमाउन्ट चाहिँ फ्यामिलीलाई पठाउला भने त्यो त टोटल डिफ्रेन्ट रहेछ क्या तपाईँको सङ्घर्ष।
ओके।
यहाँ त मान्छे चिन्नलाई गाह्रो, चिनेको मान्छे पनि कनेक्ट हुनलाई गाह्रो रहेछ नि त यो सहर। त्यो हिसाबले अनि एउटा ट्राभल अब कम्पनीमा पाइयो। अनि त्यति फर्स्ट जब चाहिँ मेरो चाहिँ सिसा पुछ्ने, तल भुइँ पोछो लाउने, अनि जुन जुन कम्पनीहरूको ब्रोसर हुन्छ नि आफ्नो चाहिँ मार्केटिङ गर्नुलाई, त्यो चाहिँ होटेल होटेल पुऱ्याउने थियो कि मेरो। त्यसरी नै सुरुवात भयो सङ्घर्षको दिनहरू चाहिँ।
त्यसले त्यो कामले के सिकायो तपाईँलाई?
त्यो कामले चाहिँ मलाई एउटा सानो,
जस्तै त्यो ब्रोसर बाँड्ने र झ्याल पुछ्ने कामले के सिकायो तपाईँलाई?
हजुर, काम चाहिँ ठुलो सानो हुँदैन, तर तपाईँले सानो तल्लो लेभल जिरो लेभलबाट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो एउटा ज्ञान सिकेँ त्यहाँबाट। त्यहाँबाट मैले कम्पनीहरू, विभिन्न कम्पनीहरूमा अफिसियल काम गर्दै गएँ। सानो कम्पनीदेखि ठुलो कम्पनीसम्म, कोअपरेटिभ कम्पनीहरूसँग काम गर्ने मौका मिल्यो। अनि त्यसले नै आज मलाई यो ठाउँ पुऱ्याएको हो। मैले विभिन्न अब कम्पनीहरूको चाहिँ अब मेलिङदेखि लिएर विभिन्न अब आइडियाजहरू हुन्छ नि कम्पनीहरूको, त्यो बनाउनेदेखि लिएर विभिन्न आइडियाहरू चाहिँ त्यहाँबाट मैले त्यसरी लिएँ क्या। तर त्यो लिन पनि मलाई 5-6 वर्ष लाग्यो लगभग। अनि त्यसरी अनि पछि चाहिँ अब होइन, अब चाहिँ ट्रेनिङहरू पनि चाहिन्छ, किनभने ट्रेनिङ अलिअलि गर्दै थिएँ मैले गर्नु चाहिँ। त्यतिखेर मान्छे नचिनेको अवस्था, अनि प्लस अब ट्रेनिङ मात्रै गरेर फेरि प्र्याक्टिस नभएपछि त त्यो त कसैले पत्याउने पनि भएन नि त। त्यतिखेर त अब त्यही किसिमको थियो। अनि यो अब अफिसियली काम चाहिँ अलिक गाह्रै हुँदो रहेछ, झ्याउ पनि हुँदो रहेछ। अब अलिकति ट्राभल साभल पनि गरिराखेको त्यतिखेर, अनि अफिसमा बसेर कम्प्युटर चलाउँदा चाहिँ अलिक बोरिङ हुँदो रहेछ क्या हामी यो बाहिर जाने मान्छेहरूलाई चाहिँ। अनि होइन अब चाहिँ अब के अरे ट्रेनिङ पनि गर्नुपर्छ, ट्रेनिङ सँगसँगै आफ्नो करियर पनि अब माथि लानुपर्छ भन्ने हिसाबले ट्रेनिङ त्यहाँबाट चाहिँ कन्टिन्यू भयो। अनि विभिन्न कम्पनी विभिन्न साथीहरूसँग भेट भयो। अनि अहिले चाहिँ अब
तपाईँ एकदमै ठुलो सपना भएको मान्छे हो,
मलाई त्यस्तो ठुलो सपना छैन, म सानो सानो कुराहरूमा पनि खुसी हुने मान्छे हो। त्यस्तो ठुलो सपना लिएर हिँड्ने
मतलब लाइफमा चाहिँ मैले केही अचिभ गर्नै पर्छ भन्ने त्यस्तो छ केही?
होइन। लाइफमा त केही अचिभ चाहिँ गर्नै पर्छ, सपना चाहिँ छैन, तर अब यो किसिमको यो स्तरमा आइसकेपछि तपाईँको आफ्नो
के भएपछि तपाईँको चित्त बुझ्छ भन्न खोजेँ मैले, मेरो क्वेसन अलिकति अर्कै भए हुनसक्छ।
ए हजुर हजुर
मैले बुझ्न खोजे चाहिँ तपाईँलाई के भएपछि चाहिँ चित्त बुझ्छ होला, किनभने तपाईँको सङ्घर्ष लामो छ होइन, तपाईँले अहिले भनेर पनि मैले I can relate to that, त्यसलाई फिल गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर।
के भएपछि चाहिँ तपाईँ आफूप्रति चाहिँ गर्व गर्न सक्ने बन्छु जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै तपाईँले अब हामी त आरोहण हो होइन, अब हिमालकै कुरा गरौँ न, मलाई जुन सपना लिएर चाहिँ अथवा जुन मैले एउटा विदेशी पाहुनाहरू लिएर जान्छु नि, समिट पुग्दाखेरि बिचको त सङ्घर्ष छँदैछ, तपाईँले त्यो त छँदैछ आफूसँग, तर जब समिट पुगिन्छ नि त्यो जस्तो आनन्द त केही पनि हुँदैन कि। तपाईँले जति पनि बिचमा सङ्घर्ष गर्नुभयो अथवा जति पनि उतार चढावसँग चाहिँ जुझ्नुभयो त्यसलाई चाहिँ बिर्सिन्छ क्या। भन्नुको मतलब चाहिँ म त्यस्तो ठुलो सपना त छैन, तर अब तपाईँलाई बिरामी हुँदाखेरि एटलिस्ट हस्पिटलमा गएर चाहिँ आफ्नो औषधि किनेर खान सक्ने खालको चाहिँ अलिकति हैसियत होस्, अनि तपाईँलाई भोक लाग्दाखेरि खाने अलिकति होइन हैसियत होस्, अनि साथीभाइहरू एक दुईजना होस्, त्यति भएपछि त संसारै जितिन्छ नि होइन।
सही हो, होइन? मतलब त्यो जुन तपाईँको सङ्घर्षको कुराहरू सुनाउनु भयो तपाईँले, सबैको लगभग त्यस्तै त्यस्तै नै हुन्छ होइन?
हजुर
जसले अचिभ गरे हुन्छ, जो अन्टरप्रेनर हो, उनीहरूले केही न केही लेभलमा आफ्नो स्ट्रगल गरेकै हुन्छन्।
हजुर
स्ट्रगल नगरिकन हरेक अनुभवले, हरेक कामले मान्छेलाई केही न केही चिज सिकाइरहेको हुन्छ।
हजुर
त्यो कुराबाट मैले के सिकेँ भन्ने कुरा हो नि त। मैले के गुमाएँ भन्नुभन्दा पनि, मैले यस्तो गरेँ भन्नुभन्दा पनि, मैले यो कामबाट के सिकेँ भन्ने कुरा पछाडि फर्केर हेर्दा त त्यसरी हेरिन्छ नि त होइन?
हो
आजभोलि त्यतिखेर तपाईँलाई अर्कै लाग्थ्यो होला, तर आजभोलि हेर्दाखेरि त तपाईँले त्यो अनुभवबाट पनि मैले यो यो कुराहरू त सिकेँ भन्ने महसुस त हुन्छ नि।
हजुर हो। त्यो अब त्यो अनुभवबाट हेर्दाखेरि चाहिँ एउटा सफल बिजनेसम्यान हौँ। यही क्षेत्रमा चाहिँ कतिपय हाम्रो साथीहरूलाई काम दिउँ अथवा हाम्रो जति पनि हिमालमा घुमिनु भएको छ नयाँ नयाँ साथीहरूलाई एउटा सफल व्यवसायी भएर चाहिँ उहाँहरूलाई पनि एउटा त्यसमा जोडौँ भन्ने चाहिँ लाग्छ।
आफ्नो पर्सनल ग्रोथको लागि, आफूलाई सफल बनाउनको लागि अथवा जुन पोइन्टमा तपाईँ पुग्न खोज्दै हुनुहुन्छ त्यो पोइन्टमा पुग्नको लागि तपाईँ आफूले के के ट्रेनिङहरू लिनुहुन्छ, लिइराख्नु भएको छ अहिले?
हजुर। सर्वप्रथम त मान्छेमा एउटा अनुशासन चाहिँ हुनुपर्छ। अनुशासनले नै मान्छेलाई धैर्यता र अनुशासनले त्यो क्षेत्रमा पुर्याउने हो होइन।
Very beautifully shed.
अनि कस्तो लाग्छ भने तपाईँले चाहिँ हिचकिचाउनु भएन क्या, बेसिक जिरो लेभलदेखि चाहिँ गर्नु पऱ्यो। जिरो लेभल, ए म त अब 15 टाइम्स चाहिँ सगरमाथा आरोही, म चाहिँ यो गर्नु मिल्दैन, मैले त यो सुहाउँदैन भन्नु चाहिँ भएन। तपाईँले बेसिकदेखि चाहिँ के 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 ट्रेनिङ हुन्छ त एडभान्ससम्म चाहिँ गर्नु पऱ्यो। जुन चाहिँ हाम्रो अहिले डिप्लोमा कोर्स चाहिँ रनिङ हुन्छ हाम्रो एनएमआईबाट, जुन चाहिँ तपाईँको विभिन्न चरणहरू पार गरेपछि बल्ल त्यो पाउँछ कि तपाईँको। विभिन्न सर्टेन चाहिँ रुल्सहरू छन्, नर्म्सहरू छन्, त्यसमा टेकेर चाहिँ तपाईँले त्यो ट्रेनिङ लिन सक्नुहुन्छ।
जस्तै हिजो तपाईँसँग मैले भेट्दाखेरि तपाईँले मलाई के भन्नुभयो भने म चुनाव लड्दैछु, मजदुरको प्रतिनिधित्व, मजदुरहरूको हिमाल आरोहणसँग रिलेटेड मजदुरहरूको प्रतिनिधित्व गरेर सदस्यमा म चुनाव लड्दैछु भन्नुभयो।
हजुर हो,
That was so powerful. त्यो स्टेटमेन्ट चाहिँ मलाई चाहिँ पावरफुल लाग्यो होइन, किनभने तपाईँले जुन अघि नैको एजेन्डाहरू पनि भन्नुभयो त्यसले तपाईँको व्यक्तित्वलाई पनि तपाईँ के हो भन्ने कुरामा पनि त्यो कुराले केही न केही इनपुट गर्छ क्या।
हजुर
लाइक तपाईँ आफ्नो ग्राउन्ड नबिर्सिकन आफूले के गर्नुपर्छ भन्ने अहिले पनि महसुस गरिराख्नु भएको छ। You're very young होइन, तपाईँले आफ्नो उमेर मलाई भन्नुभएको छ, यदि भन्न मिल्छ भने तपाईँले आफै भनिदिनुहोस् तपाईँ कति वर्ष हुनुभयो?
हजुर। म चाहिँ 50 साले हो, 2050 साले। अब तपाईँहरूले नै काउन्ट गर्ला कति अब 31-32 वर्ष।
लगभग 31 वर्ष, 31-32 वर्ष हुनुभयो।
हजुर
सो अब अहिले अब यो चुनाव जित्नुभयो भने यसले चाहिँ तपाईँको निजी जीवनमा अथवा अरू आरोहीहरू, अरू जो तपाईँको यो सेक्टरमा, माउन्टेनियरिङ सेक्टरमा जति पनि मजदुरहरू अथवा जति पनि पोलिसी लेभलमा कुराकानीहरू हुन्छ त्यसमा के कस्तो इम्प्याक्ट पर्न सक्छ, तपाईँको रोल चाहिँ के हुन्छ, के इमिडिएट परिवर्तनहरू के के देख्न सकिन्छ होला?
हजुर। अब यस्तो छ, पोलिसी लेभलमा जाने हो, हामीले त्यो कुराहरूलाई घचघचाने हो, तर आजको भोलि नै त्यो चेन्ज हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ सबै तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। कस्तो हुन्छ भने अहिलेसम्म, अहिले नै भर्खरै तत्काल दिएको समस्या चाहिँ कस्तो भने अहिलेसम्म हाम्रो चाहिँ तिम्रो बेसिक सेलरी चाहिँ यति हो भनेर चाहिँ सरकारले नतोकेको अवस्था हुँदाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। जति पनि हिमालमा रेगुलर काम गरिराख्नु भएको छ उहाँहरूलाई त पीडा छ नि त एक प्रकारको होइन। अब एउटा फल्ना कम्पनीले त्यति देला, अब तिमीलाई यति भन्ला, त्यो सर्टेन एमाउन्ट चाहिँ तोक्नुपर्छ उसको यति हो भनेर। अनि अर्को कुराहरू छ जुन चाहिँ हिमालमा काम गरेर चाहिँ एकदम डेन्जर हो नि। अब आर्मी पुलिसहरूको सराभन्दा मिल्छ क्या यसलाई, त्यही तुलनामा चाहिँ दाँच्दाखेरि मिल्छ क्या। उहाँहरूको त पेन्सन हुन्छ, हरेक कुराहरू हुन्छ नि। हाम्रो त तपाईँ काम गर्नुन्जेल हो, तपाईँले कम्पनीलाई हायर गर्ने भनेको तपाईँको चाहिँ बल हुन्जेल, तपाईँले चाहिँ सकुन्जेल।
तपाईँले भन्न खोज्नु भएको त्यो फिजिकल ट्रेनिङको हिसाबमा चाहिँ आर्मी र पुलिसको ट्रेनिङसँग दाँच्न मिल्छ भन्न खोज्नु भएको।
हजुर हो, एकदम त्यसलाई चाहिँ त्यो हिसाबले दाँच्न सकिन्छ। तर अहिलेसम्म चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ किन खडा नभएको त हाम्रो क्लाइम्बर साथीहरूको चाहिँ होइन, यावत कुराहरू छन्, तिनी कुराहरू चाहिँ अब भन्ने बित्तिकै जाने बित्तिकै त्यो चाहिँ मैले इमिडिएटली चेन्ज गर्छु भन्ने होइन, तर त्यसलाई टाइम लाग्छ। त्यहाँ अब विधानहरू होला, त्यो विधानहरूलाई चाहिँ विधानमा टेकेर चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ लबिङ गर्ने अवश्य नै छ।
ओके, तपाईँले आफ्नो भनौँ न यो अघि स्कुलबाट +2 गर्नुभयो, +2 गरिसकेपछि तपाईँले विभिन्न कामहरू गरेर माउन्टेनियरिङमा आउनुभयो।
हजुर
मैले अघि नैको प्रश्नमा एक्ज्याक्ट एन्सर मैले अझ पनि नपाएको भएर म फेरि त्यही क्वेसन सोध्छु हजुरलाई।
हजुर सर।
तपाईँले पहिलोचोटि यो हिमाल आरोहणसँग रिलेटेड प्रोजेक्ट अथवा एक्सपिडिसन्समा कहिले सहभागी हुनुभयो?
मैले चाहिँ 2000 रेगुलर चाहिँ म 2019बाट हो। मैले चाहिँ एउटा यो आउट अफ नेपाल किर्गिस्तान भन्नेमा चाहिँ त्योभन्दा अगाडि 2016मा चढेको थिएँ एउटा लाङटाङको पेरिपिक भन्ने, ट्रेनिङ चाहिँ मैले गरिसकेको थिएँ, यही एनएमएको बेसिक र एडभान्स ट्रेनिङ गरिसकेको थिएँ मैले त्यतिखेर चाहिँ। अनि 19बाट चाहिँ अब मेरो लगाव भयो भनौँ न यहाँबाट। त्योभन्दा अगाडि चाहिँ अब सबैलाई भनिदिउँ होइन, त्योभन्दा अगाडि चाहिँ म साइक्लिस्ट हो, साइक्लिङ गर्थेँ।
ए नाइस।
अनि साइक्लिङ गर्दा गर्दै चाहिँ अब फेरि हिमालप्रति लगाव भएको हिसाबले चाहिँ हिमालमा जानलाई त फेरि लगाव मात्रै भएर होइन, तपाईँ इन्ट्रेस्ट मात्रै भएर होइन, अनि ट्रेनिङ पनि गर्नुपर्छ भनेर ट्रेनिङ लगातार गरिरहेको छु। अहिले चाहिँ डिप्लोमा कोर्स मेरो कम्प्लिट भएको छ। अब फाइनल इक्जाम चाहिँ मेरो यही फेब्रुअरीमा छ। यस्तै।
जस्तै क्लाइम्बिङमा पनि एउटा अलिकति तपाईँले मलाई बुझाइदिनु भयो भने यो अल्पाइन स्टाइल क्लाइम्बिङ पनि हुन्छ, एउटा रोपवाला क्लाइम्बिङ त्यही भन्छ होइन?
हजुर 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 हो।
अल्पाइन क्लाइम्बिङ र रोप क्लाइम्बिङ हो के त्यसको टर्म?
अब विदेशमा चाहिँ के प्र्याक्टिस छ भने मैले अहिलेसम्म बुझाएँ, मेरो बुझाइमा चाहिँ विदेशमा चाहिँ सानातिना हिमालहरू छन् 5000भन्दा मुनिका होइन, त्यहाँ चाहिँ के प्र्याक्टिस हुन्छ उनीहरूको अल्पाइन सिस्टम। अल्पाइन सिस्टम भन्ने चाहिँ कस्तो भने रोप टु रोप कनेक्ट हुने कि तपाईँ त्यो चाहिँ अब केही छोडिएन त्यहाँ, रोप सोप केही छैन। नेपालमा चाहिँ के प्र्याक्टिस छ भने चाहिँ अल्पाइन स्टाइल हुन्छ हुन चाहिँ होइन, नहुने होइन, तर के प्र्याक्टिस छ भने चाहिँ प्रायः चाहिँ फिक्सिङ भन्छ क्या, जुन चाहिँ मान्छे जानभन्दा अगाडि त्यो चाहिँ एउटा रोप टाङ्दै जाने फेददेखि टपसम्म, त्यो सिस्टम छ। अनि त्यो सिस्टम हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब त्यो रोपहरू सबै लास्टमा चाहिँ त्यसलाई चाहिँ रिमुभ गर्नलाई एकदम गाह्रो छ कतिपय ठाउँमा। कति ठाउँमा हिउँको खालाहरू ठुल्ठुलो होला, कति ठाउँमा अलिक गाह्रो होला होइन। जाँदा त अब मेन पावर लगायतका विभिन्न तरिकाले जान्छन् होइन, टेक्निक युज गरेर। तर त्यसलाई चाहिँ सबैले चाहिँ त्यो लिएर आउनलाई चाहिँ अलिकति असम्भव छ कि, त्यसलाई चाहिँ फेरि त्यही टाइम लाग्ने होला होइन। त्यो हिसाबले हिमाल चाहिँ हाम्रो अलिक दिनानुदिन फोहोर हुँदै जाँदैछ। तर नसक्ने चाहिँ होइन त्यसलाई चाहिँ, तर कसरी व्यवस्थित गर्ने भन्ने त्यसको छुट्टै पाटो छ।
जस्तै म आज एउटा अलिकति फरक प्रसङ्गमा कुरा गर्न मलाई मन लागिरहेछ तपाईँसित होइन, भन्नाले मैले माउन्टेनर्सहरू धेरैजनासँग कुरा गरिसकेको छु।
हजुर
सो तर मेरो फरक क्वेसन्स के हो भने शेर्पाहरूले धेरै यो क्लाइम्बिङ एस्पिरेन्टहरूलाई हिमाल चढाउनुहुन्छ, शेर्पाहरू चाहिँ कसरी चढ्नुहुन्छ हिमाल?
हजुर। फेरि नै अघि कुरा जोडेँ, विगतको लामो समयदेखि चाहिँ जुन कुराहरू चाहिँ त्याग हुनु पऱ्यो कि।
जस्तै डोरी टाङ्ने पनि उहाँहरूले नै हो, रोप फिक्सिङ रोपबाट होइन, तर डोरी टाङ्नलाई त पहिला डोरी हुँदैन नि त, नभएको डोरी टाङ्ने हो नि त त्यहाँ होइन।
हजुर हो, हजुर हो, हुँदैन हो।
सो त्यो कसरी उहाँहरू चाहिँ किन त्यस्तो मतलब रिस्क लिएरै गरे हो कि त्यसमा रिस्क नै हुन्छ कि, अलिकति बुझाइदिनुहोस् न मलाई मेरो क्वेसन्स पनि।
हिमालमा त 75% त रिस्क नै हुन्छ तपाईँको, जुन हिमाल गए पनि त्यहाँको चाहिँ प्राकृतिकदेखि लिएर मानवीय कारणले विभिन्न एक्सिडेन्टहरू हुनसक्छ, रिस्क हुन्छ। त्यो पहिलो प्रथम कुरा त त्याग हो। अर्को कुरा चाहिँ हाम्रो एजुकेसन चाहिँ अलिकति ब्याकग्राउन्डहरू चाहिँ अलिक कम भएको हिसाबले अनि बाहिर एब्रोड जानु अथवा सरकारी लेभलमा त भिड्नलाई एकदम मेहनत चाहिन्छ नि त, त्यो किसिमको ट्रेन्ड पनि हुँदैन नि त हाम्रो त। अब शेर्पा फ्यामिलीतिर त अब पछिल्लो समयमा त त्यो छुट्टै ट्रेन्ड भएर गएको छ, तर अघिल्लो समयमा चाहिँ अलिकति हाम्रो एजुकेसन, किनभने हामी बस्ने भनेको त अलिकति माथि मास्लो लेभलमा हो नि त, त्यो लेभलसम्म चाहिँ एजुकेसन नपुगेको हिसाबले अनि शिक्षा भए पनि त सरकारी जागिरहरूमा चाहिँ लड्नलाई चाहिँ एउटा आइडिया प्लस त्यो खालको मेहनत नभएको हिसाबले चाहिँ पछिल्लो समयमा चाहिँ अलिक मान्छेहरू चाहिँ बाहिर जस्तै योभन्दा चाहिँ बेटर चाहिँ यो भनेर चाहिँ हाम्रो शेर्पा कम्युनिटीको मान्छेहरू लाग्नु भएको छ नि त। अनि अघिल्लो समय हेर्ने भने त त्यो खालको ट्रेन्ड थिएन। अब काम गर्नु पऱ्यो, के काम गर्ने भन्दाखेरि अब हिमाल जाने, अब फेरि त्याग पनि जायो, तपाईँ आँट पनि हुनु पऱ्यो। अघि भने नि मैले जुन तपाईँ चाहिँ साइन गरेर जानुपर्छ जानुभन्दा अगाडि, मेरो चाहिँ देवासनपछि चाहिँ यो चाहिँ यस्तो हो भनेर त्यो किसिमको एउटा ऊ पनि हुनु पऱ्यो, आँट पनि हुनु पऱ्यो। त्यो किसिमले चाहिँ हुमिएको हो। अहिले ट्रेन्ड भएर चाहिँ अब विभिन्न समुदायबाट आउनुभएको छ, अहिले शेर्पा नै मात्रै हुनुहुन्न।
मैले शेर्पा भन्नाले जो क्लाइम्बर्सहरू जस्तै टर्म दिइन्छ नि त, गुरुङहरू पनि हुनुहुन्छ, तामाङहरू पनि हुनुहुन्छ होइन, निम्साई आफै पूर्जा मगर हो होइन।
हो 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 हो।
सो उहाँले एउटा
तर यो चाहिँ शेर्पा चाहिँ हाम्रो एउटा चाहिँ कास्ट हो, यसलाई चाहिँ कामसँग जोडिनु हुँदैन भन्ने मेरो एउटा भनाइ पनि हो। किन
तर कामसँग जोडिन्छ नि त्यो साँच्ची त्यो तपाईँले भनिहाल्नुभयो, त्यो प्रसङ्ग छेडिहाल्नुभयो।
हजुर
त्यो अब शेर्पा भनेको काम प्रोफेसन जस्तो भइसक्यो क्या, त्यसलाई चाहिँ तपाईँहरू एज अ शेर्पा कसरी लिनुहुन्छ त्यसलाई?
हजुर।
तपाईँले मात्र कि अरूहरूलाई कस्तो लाग्छ?
यो चाहिँ कस्तो हो भने अब विभिन्न कम्युनिटीबाट आउनु भएको छ नि त अहिले। पहिला चाहिँ अब सुरुवात त शेर्पाबाट गऱ्यो अथवा शेर्पा शेर्पा भन्दै भन्दै काम गर्नेहरू प्रायः अधिकांशहरू शेर्पा हुनुहुन्थ्यो क्या, मेरो बुझाइ है, तर यो गलत पनि हुनसक्छ। अब शेर्पा अधिकांशहरू शेर्पा हुनुहुन्थ्यो, अनि अब त्यो ट्रेन्ड बस्यो होला क्या एक प्रकारको शेर्पा शेर्पा भन्दाखेरि। अब जति पनि माथि हिमालमा काम गर्नेहरूलाई शेर्पा भनेर एउटा ट्याग दिएको छ, तर यो चाहिँ गरिनुहुन्न जस्तो लाग्छ क्या मलाई, किनभने
हो हो, किनभने यो त्यस्तो घोषित टर्म त होइन नि यो, होइन? यो कसैले घोषणा गरेर यो प्रयोग गरौँ भनेर गरे होइन नि, विदेशीहरूले नै गरे हो नि यो, होइन?
होइन अब त्यो होइन हो, विदेशीहरूले एउटा भनौँ न अब शेर्पाहरू भन्दा भन्दै यो चाहिँ एउटा बसेको जस्तो लाग्छ, अनि त्यही ट्रेन्डलाई फलो गरेको क्या अहिले हामीले।
त्यो चाहिँ अनि के तपाईँ त्यो त्यसमा के के हुन्छ स्टेक? जस्तै तपाईँ अथवा तपाईँ जस्तो सिनियर्सहरू, तपाईँको सिनियर्सहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ? यसमा के काम गर्नु भएको छ कि छैन? यसलाई यो टर्मलाई चाहिँ यो गर्नु हुँदैन अथवा प्रोफेसनल माउन्टेनियर गाइड भन्ने हो कि के शेर्पै भन्ने हो कि त्यसमा चाहिँ
यो कुराहरूमा धेरै विवाद छ अहिले, तर हामीले चाहिँ यो भन्नु हुँदैन, किनभने हाम्रो यो चाहिँ एउटा कास्ट हो नि त शेर्पा भनेको त होइन, कामसँग जोडिनु भएन नि त। विभिन्न गुरुङ समुदायबाट आउनुहुन्छ, यता मगर समुदायबाट आउनु होला, यता राई मगर तामाङबाट आउनु होला होइन, त्यो उनीहरूलाई त यो त सही हुँदैन नि त। अब कामसँग जोडियो, अब शेर्पा भनेको छ उनीहरू पनि शेर्पा, तर अधिकांशले के बुझाइ छ भने हिमालमा काम गर्ने अथवा हिमालमा चाहिँ विदेशीसँग जानेलाई चाहिँ शेर्पा भनिन्छ भनेर चाहिँ भनिन्छ।
हो भन्ने कन्टेक्स्ट त त्यही नै हो।
तर अहिले कति पछिल्लो समय चाहिँ अब शेर्पा भन्ने चाहिँ एकदम कम वर्ड सुनिन्छ, माउन्टेन गाइड भनिन्छ अथवा गाइड भनिन्छ। तर शेर्पा भन्ने कुराहरू चाहिँ नआउने चाहिँ होइन, आइरहेको हुन्छ।
जस्तै तपाईँलाई म अलिकति फरक एङ्गलमा कुरा गर्न चाहन्छु। अब
हजुर
तपाईँको बुवा तराई झर्नुभयो, तपाईँ तराईमा जन्मिनुभयो, त्यसपछि फेरि उहाँहरू पहाड फर्किनुभयो आफ्नो बुवा आमालाई, बुवा आमा तपाईँको हजुरबुवा हजुरआमालाई हेरविचार गर्नको लागि फेरि बुवा आमा फर्किनु भयो, होइन?
हजुर हो हजुर।
तपाईँमा यो सङ्घर्ष गर्ने, सङ्घर्ष गर्न सक्ने र सङ्घर्ष गर्नुपर्छ भन्ने यो सोचको बीजारोपण अथवा यो सोच कहिलेदेखि आयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो म चाहिँ गाउँमै हुर्केको एउटा सामान्य परिवारबाट हो। हाम्रो चाहिँ के हुन्थ्यो भने बिहान घाँस दाउरा गर्ने, त्यसपछि खानासाना खाने, स्कुल जाने हुन्थ्यो। अब बेलुका आएपछि त्यही किसिमको घाँस दाउरा गर्ने, आमा बाउलाई सघाउने, त्यो किसिमको हुन्थ्यो। अनि मेरो चाहिँ त्यहीँबाट लगाव भयो क्या, जुन चाहिँ मेहनत गर्नुपर्छ जिन्दगीमा, अरूको भर पर्नु हुँदैन, आफूले चाहिँ सक्दो मेहनत गर्नुपर्छ। अब मेहनत गर्दै गएपछि तपाईँको छुट्टै भोलि अर्को आउला, अर्को चाहिँ तपाईँको जिम्मेवारी बढी होला होइन, त्यही किसिमले चाहिँ मेरो एउटा लगाव भयो भनौँ न।
तपाईँको परिवार, तपाईँको करियरको साथी, करियरमा भेटघाट भएका मान्छेहरू कसैलाई सम्झिनुहुन्छ जसले तपाईँलाई चाहिँ एकदमै लास्टिङ इम्प्रेसन पारेको, प्रभाव पारेको, इन्फ्लुएन्स गरेको कोही याद छ त्यस्तो? मतलब नाम लिनु पर्ला नपर्ला त्यो तपाईँको चोइसको कुरा हो, त त्यस्ता मान्छेहरू भेटिन्छ नि लाइफमा, होइन?
हजुर, त्यस्ता मान्छेहरू टन्नै हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ, मभन्दा अब्बल हुनुहुन्छ होइन, राम्रो पनि गरिराख्नु भएको छ। पछिल्लो समय चाहिँ अब हाम्रो जुन पूर्वबहादुरजी हुनुहुन्छ, उहाँबाट चाहिँ अलिकति हाम्रो जुन युक्त दाई हुनुहुन्छ नि, युक्तजी त तपाईँसँग अगाडि नै
के को भन्नुभयो? ए ओके ओके, ए उहाँलाई के भन्नुभयो हजुरले? पूर्णबहादुर?
उहाँको पूर्वबहादुर हो रियल नेम चाहिँ, तर टाइटल नाम चाहिँ युक्त हो।
ए ओके, मलाई थाहा थिएन त्यो चाहिँ। ए ओके ओके, उहाँको टाइटल नाम चाहिँ युक्त हो।
हजुर हो।
ए पूर्वबहादुर।
उहाँबाट पनि धेरै कुरा सिकेँ मैले, किनभने उहाँ मभन्दा सिनियर पनि हुनुहुन्छ। पछिल्लो समय चाहिँ अब अरू साथीहरू पनि टन्नै हुनुहुन्छ, लिनुपर्ने साथीहरू पनि, तर उहाँहरूको अहिले नाम ठ्याक्कै यो गर्दा गर्दै चाहिँ आएन होइन।
होइन, किनभने लाइफमा अगाडि बढिरहेको बेलामा, सङ्घर्ष गरिरहेको बेलामा पछाडि फर्केर हेर्दाखेरि जीवनमा त्यस्ता पोइन्टहरू हुन्छन् जसले चाहिँ तपाईँको व्यक्तित्वलाई, तपाईँको सोचलाई सेप गरेको हुन्छ क्या।
हजुर हो हो
एक त तपाईँ हामी भनौँ न हार्डवर्किङ ब्याकग्राउन्डबाटै आएको भएको भएर चाहिँ जीवनमा अरू यो इन्ड्योरिङ गर्नुपर्ने कुराहरूमा त्यस्तो पछाडि हटिँदैन। अब घरमै असाध्यै धेरै सुविधा भएको भए अर्कै भइन्थ्यो होला, घरमै सङ्घर्ष भइसकेपछि जीवनै सङ्घर्षपूर्ण हुन्छ, भइ नै हाल्छ, होइन?
हो, सङ्घर्ष पनि हो।
त्यो
किनभने उहाँबाट चाहिँ अलिकति मोटिभेट हुनुपर्छ भन्नेदेखि अब लास्टमा उहाँको थाइमा एकदम ठुलो इन्जुर भयो होइन तपाईँको, र पनि उहाँले चाहिँ आफ्नो कामलाई चाहिँ छाड्नु भएको छैन क्या।
हो हो हो, एक्ज्याक्टली, मलाई त्यही अचम्म लाग्छ। मैले अब उहाँको कुरा अहिले तपाईँसँग कुरा गर्दैछु म, उहाँको कुरा तपाईँले झिकिहाल्नुभयो, होइन?
हजुर
मलाई एकदमै त्यो कुराले यस्तो इम्प्याक्ट गर्यो, मलाई भावुक पनि बनायो।
हजुर
यो मान्छेलाई केले ड्राइभ गरिरहेको होला?
हो,
त्यस्तो एक्सिडेन्ट भयो त कोही मान्छे फर्केर पनि जाँदैन होला क्या।
जाँदैन नि। तर हामीले चाहिँ के सोच्नु पर्ने रहेछ भने कामलाई चाहिँ पूजा मान्नुपर्ने रहेछ क्या।
हो, exactly, absolute, absolutely, absolute,
तपाईँ पूजा त बिहान पनि गर्नुहुन्छ, बेलुका पनि गर्नुहुन्छ, आज गएर भोलि त गर्नु हुँदैन। तपाईँ बिमारी हुँदा पनि पूजा गर्नुहुन्छ, बिमारी भइसकेपछि छोड्नु त हुँदैन नि त। तर कामलाई चाहिँ हामी पूजा मान्नुपर्ने छ कि उहाँले त्यही गरिराख्नु भएको छ अहिले।
right right.
जुन अब उहाँको त्यत्रो ठुलो एक्सिडेन्ट भयो, फेरि त्यही ठाउँमा जाने प्रोसेसमा हुनुहुन्छ होइन।
फेरि त्यही ठाउँमा जानु गएर आइसक्नु भयो नि एकचोटि।
हामी गएर आइसक्यो, फेरि त्यही ठाउँमा जाने प्रोसेसमा जाने
ए त्यही ठाउँ हो भन्दै हुनुहुन्थ्यो, म जहाँ लडेँ त्यही जाने मेरो इच्छा छ भनेर भन्दै हुनुहुन्थ्यो।
हो, प्रोसेसमा जाँदै हुनुहुन्छ। भनेपछि हामीले चाहिँ कामलाई चाहिँ पूजा मान्नुपर्ने रहेछ कि।
जस्तै तपाईँ त्यो अघि नै भनौँ न, अब यो त्यहाँ लडेको पोइन्ट त तपाईँले टेक्ने ठाउँ पनि छैन, त्यहाँ आडिने ठाउँ पनि छैन, त्यस्तो ठाउँबाट लड्नुभयो।
हो
झन्डै तपाईँ पनि त्यही स्थितिमा पुगिसक्नु भएको थियो होइन।
हो,
सो त्यो हिसाबले पनि हामीले यो प्रसङ्गमा कुरा गर्दैछौँ। मेनली त आज म तपाईँसँग तपाईँकै विषयमा कुराकानी गर्न चाहन्छु होइन।
हजुर हजुर
जस्तै अब अघि नै हामीले जुन कुरा गऱ्यौँ, युक्तजीको प्रभावको कुराहरू गर्नुभयो होइन, तपाईँको आफ्नो सङ्घर्षको कुराहरू गर्नुभयो। तपाईँलाई अरू भनौँ न, जस्तै मलाई तपाईँ अलिकति इन्ट्रेस्टिङ किन पनि लाग्छ भने तपाईँ यङ हुनुहुन्छ, धेरै कुराहरूमा तपाईँ चाहिँ एकदमै इन्क्विजिटिभ हुनुहुन्छ क्या, लाइक तपाईँलाई धेरै कुराहरू सिक्न मन लाग्छ जस्तो लाग्छ।
हजुर हो हो
त्यो हिसाबले चाहिँ मैले यो कुराहरू कोट्याउन खोजिरहेको हो। मैले प्रश्न सोध्न जानिनँ कि मैले के भन्न खोजेँ, मैले भन्न खोजेँ चाहिँ ती मोमेन्टहरू जसले तपाईँलाई सेप गर्यो, किनभने त्यो ब्याकग्राउन्डबाट आइसकेपछि अझै माथि जानलाई गाह्रै हुन्छ क्या।
हजुर हो हजुर
त्यो हाम्रा लिमिटेसन्सहरू हुन्छन् भनौँ न, एउटा ग्राउन्ड रियालिटीबाट आएको मान्छेलाई धेरै अचिभ गर्न पनि धेरै लिमिटेसन्सहरू हुन्छन्।
हजुर हो
ती लिमिटेसन्सहरूलाई पार गर्दै जानु नै सङ्घर्ष हो। सो त्यस्ता मोमेन्टमा विभिन्न मान्छेहरूले हामीलाई साथ दिइरहेको हुन्छन्। ती मान्छेहरूको जस्तै भनौँ न विभिन्न पोइन्टका कुराहरू, युक्तजीको एउटा इन्फ्लुएन्सको कुरा, तपाईँले यो इन्डस्ट्रीको कुरा गर्नुभयो, साइक्लिङको कुरा गर्नुभयो।
हो हो हो।
साइक्लिङमा के के गर्नुभयो तपाईँले?
साइक्लिङमा चाहिँ अब सानोतिनो टुर्नामेन्टहरू पनि पार्टिसिपेट तर त्यस्तो वाउ टाइपको भएन।
अहिले चलाउनुहुन्छ साइकल?
साइकल बेला बेला चलाउँछु अहिले चाहिँ, बढी चाहिँ हिमालतिर चाहिँ इङ्गेज।
कुन साइकल छ तपाईँसित?
मसँग त्यो समयमा चाहिँ एउटा सान्ता क्रुज नोम्याड भन्ने थियो कि, त्यो चाहिँ एकदम महँगो ब्रान्ड हो कि, अहिले हामीले बाइकको बुलेट भन्छ नि, हो त्यस्तै खालको हो।
ए ओके ओके, हजुर हजुर, ए ओके।
तर त्यो चाहिँ मैले आफै किनेको होइन, मेरो पाहुनाले गिफ्ट गर्नुभएको थियो क्या त्यो सान्ता क्रुज चाहिँ। उहाँहरूसँग चाहिँ दुई तिनवटा रहेछ, र तिमी पनि चला न भनेर ट्रेक साइकल थियो। यही प्रसङ्गमा जोडिहालेँ, मलाई चाहिँ यो क्षेत्रमा ल्याउनको लागि चाहिँ ठुलो हात छ एउटा मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ आफ्नै मामा हुनुहुन्छ, उहाँको पहिला कम्पनी थियो, अनि उहाँले चाहिँ त्यहाँबाट चाहिँ मलाई सुरुवात गराउनु भयो। मैले साइकल सिकेको पनि त्यहीँबाट हो। साइकल सिकेँ, साइकल सिक्दा सिक्दै बिस्तारै गाइड गर्ने भयो यसो, अनि टुर्नामेन्टहरू पनि अलिअलि गएँ होइन। गाइडहरू चाहिँ मैले अब विभिन्न हाइटहरूसम्म गएछु म, यता थोरङ्लादेखि लिएर यता हजुर साइकलमा, अनि यहाँबाट पोखरा पनि पुगेछु,
साइकलमा? वाउ, साइकलमा थोरङ्ला पुग्नु भएको छ तपाईँ?
थोरङ्ला पास गरेँ हजुर।
ओ my God, that's Thorongla पासको हाइट त 5000 कति,
5400 समथिङ 16 कति हो त्रिसठी कति,
यहीँ काठमाडौँबाटै चलाएर गएको त होइन नि,
काठमाडौँबाटै बेसीसरबाट हो त्यो चाहिँ।
बेसरबाट चलाएर गएको थोरङ्ला पास।
हजुर हो, थोरङ्ला पास गरेर यता मुक्तिनाथ हामीलाई त्यतिखेर त्यस्तै 18-20 दिन लागेको थियो कि हो।
कति दिन लाग्यो तपाईँहरूलाई?
यता हामी उसोमा आयो, यो तातो पानी भन्छ यतापट्टि, तातो पानीसम्म राइड गरेर आएको थियो।
यो एकछिन अब म तपाईँलाई धेरै क्वेसन्सहरू मसँग छैन होइन, म मेरा मोस्ट अफ the इन्क्वायरिजहरू मेरो क्युरियोसिटिजहरू मैले पाइसकेको छु।
हजुर हजुर
केही कुराहरू जस्तै यो क्लाइम्बिङ एक्सपिडिसन्सको ड्युरेसन्समा चाहिँ तपाईँ विभिन्न विदेशी पाहुनाहरूलाई लिएर जानुहुन्छ, त्यो म प्रायलाई सोधिरहेको हुन्छु, किनभने अब थाहा छैन कहिले कुनै हिमालको कुनै पोइन्टमा पुगेला नपुगेला थाहा चाहिँ छैन।
हजुर हजुर।
कस्तो अनुभव हुन्छ उनीहरूले चाहिँ त्यो टुप्पोमा पुग्दाखेरि तपाईँले महसुस गर्नुभएको एकदमै अनौठो अथवा एकदमै भावुक मोमेन्टहरू सम्झिनुहुन्छ?
जस्तै अब उहाँहरूको त्यो एक्साइटमेन्ट, उहाँहरूको त्यो छुट्टै ऊ हुन्छ क्या, त्यो जुन उहाँहरूले एउटा प्लान गरेर आउनुहुन्छ, एउटा सोचेर आउनुभएको छ। जब उहाँहरू चाहिँ एउटा सक्सेस रेटमा पुगिसकेपछि उहाँहरूको त्यो एउटा छुट्टै एक्सप्रेसन हुन्छ। कतिपयहरू चाहिँ रुने गर्छन् कि हिमालमा, कतिपय चाहिँ अब त्यो आफ्नो भाव देखाउनलाई कराउनुहुन्छ हिमालमा। त्यो किसिमहरूको उहाँहरू चाहिँ त्यो अब उहाँहरूको त्यो अचिभमेन्ट होला होइन, उहाँहरू कतिपय रुनुहुन्छ,
तपाईँलाई स्पेसली त्यो मोमेन्ट कस्तो लाग्छ? जस्तै तपाईँले आफ्नो अगाडि कोही रोएको देख्नु भएको छ,
प्रायहरू चाहिँ रुनुहुन्छ माथि गएर चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो उनीहरू रुँदाखेरि?
एकपल्ट उहाँहरूको एचिभमेन्ट होला, उहाँहरूले कति वर्षदेखि चाहिँ त्यो प्लान गरेको हुन्छ नि त त्यहाँ आउने भनेर चाहिँ। हामी जस्तो फुत्त अहिले प्लान गरेर फुत्त जाने त होइन नि त, उहाँहरू त अब प्लान बनाउनुहुन्छ 2-3 वर्षदेखि।
तर तपाईँहरू त फुत्तै गइराख्नुहुन्छ नि त।
हाम्रो त पेसै भएको कारणले अब जानुपर्ने बाध्यता हुन्छ कि हामी त
त उहाँहरू र तपाईँहरूमा डिफ्रेन्स के भयो? उनीहरू पनि मान्छे, तपाईँहरू पनि मान्छे होइन, डिफ्रेन्स के भयो?
उहाँहरू र हाम्रो के डिफ्रेन्स भन्छ, हामी चाहिँ त्यही क्षेत्रमा चाहिँ लागेको भएर, त्यही क्षेत्रसँग सम्बन्धित भएर चाहिँ त्यही क्षेत्रको अलिकति नलेज भएको हिसाबले हामीले त्यही किसिमको ट्रेनिङहरू गरेको हिसाबले हामीलाई त त्यहाँ त गइरहेको हुन्छ नि, त्यहाँको माहौल थाहा छ हामीलाई, त्यहाँ त प्रत्येक स्टेप स्टेपको कुराहरू थाहा छ नि त। त्यो कुराहरू उहाँहरूलाई थाहा हुँदैन, त्यो कुराहरू त उहाँहरू त पचाउनु पनि सक्नुहुन्न किनभने प्रायः आउने भनेको सी लेभलबाट हो। उहाँहरू डाइरेक्ट जाँदाखेरि चाहिँ सी लेभलबाट चाहिँ डाइरेक्ट जाँदा त त्यो त सम्भव छैन नि त।
ओ राइट राइट,
हामी त आज गएर चाहिँ बेस क्याम्प गएर बस्छौँला, एक दुई दिन बसेपछि त हामीलाई त त्यो त्यहाँको वातावरणसँग घुलमिल भइहाल्छ नि, हामीले त्यो समस्या हुँदैन।
एक्लिमेटाइज भयो, राइट
उहाँहरूलाई त अब त्यो त महिनौ बस्नुपर्ने होइन, हप्ताौँ बस्नुपर्ने हुन्छ नि त, त्यति डिफ्रेन्स हुन्छ। कतिपय साथीहरू त अझै माथि हिमालको फेदतिर बस्नेहरूले त समस्या हुँदैन, आज लग भन्यो भने उनीहरू त त्यहीँबाट हानिदिन्छ समिट।
है,
त्यो किसिमको एउटा डिफ्रेन्स चाहिँ हुन्छ। भन्नु खोजेको आजको भोलि त हुँदैन, हामीलाई पनि अलिकति गाह्रो हुन्छ। तर हामीमा चाहिँ अलिक बढी त्यो एब्जर्ब गर्ने चाहिँ क्यापेसिटी चाहिँ बढी हुन्छ क्या हामीमा। हामी किनभने हाम्रो बसाइ नै चाहिँ अहिलेको यो काठमाडौँको बसाइ हेर्नु न, 1300 मिटरमा छ नि त हामी त।
राइट राइट।
उहाँहरू त यति भन्ने त उहाँहरू त पाहाडै हो नि, हिमालै हो नि। त्यो किसिमले चाहिँ अलिकति डिफ्रेन्स हुन्छ।
कोही कोहीलाई काठमाडौँमै लेक लागेन भन्ने त हुँदैन।
ला त्यस्तो चाहिँ अहिलेसम्म मैले देखेको छैन, तर कतिपय गाह्रो हुन्छ
जस्ट किडिङ। त्यो जेरो लेभलबाट आउनेहरूलाई चाहिँ भन्नु खोजेँ, नगरकोटसम्म चाहिँ होला सायद होइन, त्यहाँसम्म पनि हो।
होला, त्यो हुन्छ हजुर। तर उहाँहरूको यो आउनेभन्दा अगाडि त उहाँहरूको विभिन्न ट्रेनिङ गर्नुहुन्छ कि उहाँहरूले। काठमाडौँमै हाई लाग्ने चाहिँ स्थिति चाहिँ अहिलेसम्म नहोला।
नहोला नहोला, त्यो त अब यहाँको एटमोस्फियर पनि अब सुनसान एकान्त निर्जन भएको भए केस अर्कै हुन्थ्यो होला होइन।
हजुर
यो चाहिँ मैले मेरो दिमागमा के आइरहेको थियो अघि, मैले के सोचिरहेको थिएँ भने तपाईँले चाहिँ जस्तै यो माउन्टेनियरिङको ड्युरेसन्समा चाहिँ होइन,
हजुर
क्लाइमेट चेन्जले जुन इन्सिडेन्टहरू भइरहेछ हिमालमा होइन, त्यसले तपाईँहरूलाई पिर पर्छ?
हजुर।
जस्तै अब माउन्टेनियरिङको भविष्य के होला 5 वर्ष 10 वर्षपछि, त्यो कुराले तपाईँहरूलाई चिन्ता पिर पर्छ कि पर्दैन? हुन त सबै मान्छेको लागि सरोकारको कुरा हो त्यो, हिमालमा हिउँ भएन भने त मान्छेको अस्तित्व नै सङ्कटमा पर्छ।
अब हजुर रहँदैन।
तर डाइरेक्टली तपाईँहरू त्यहाँ ओहोर दोहोर गरिराख्ने, त्यहाँको अवस्थामा एकदमै नजिकबाट निहालिराख्ने भएको भएर तपाईँहरूलाई त्यसले के असर पर्छ, मतलब चिन्ता लाग्छ?
यसले त क्लाइम्बिङ क्षेत्रमा त ठुलै असर पार्छ नि, किनभने अब हिमालहरूमा चाहिँ हामी जाँदाखेरि कोही बेला हिउँै नहुने, अनि अब एभरेस्टकै कुरा गरौँ न, एभरेस्टको कुरा गर्दाखेरि मेको लास्टमा त त्यहाँ त खोलै बग्छ क्या तल, ठुलै खोला। त्यो भनेको त एकदम हिउँ पग्लेर आइरहेछ नि त। अब अबको 25-30 वर्षमा त हिमालमा हिउँ नै हुँदैन होला जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो जुन अहिलेको त्यो एकदम ऱ्यापिडली गइरहेको त्यो चेन्जले गर्दाखेरि
अब संसारका यी जस्तै भनौँ न युरोपियन मुलुकका मान्छेहरू अथवा अलिकति डिप लेभलमा सोच्ने, संसारकै पोलिसीहरूलाई इन्फ्लुएन्स गर्न सक्ने राष्ट्रका मान्छेहरूले हिमाल आरोहणलाई नै क्यान्सल गर्न सक्छन् भन्ने त्यो लेभलमा छलफल कुराकानी हुन्छ तपाईँहरूको?
म नेपालको कन्टेक्समा चाहिँ हुँदैन जस्तो लाग्छ। अब पछि त्यो अब भयो भने त्यो छुट्टै कुरा
जस्तै चढ्न आएर न चढ्न आउने भएको भएर न त मान्छेले चढाइरहेको हो नि त, चढ्नै आउन छोड्यो भने क्लाइमेट चेन्जको हिसाबले भन्न खोजेँ मैले।
हो, त्यो चाहिँ हुँदैन। किन क्लाइमेट चेन्जको हिसाबले बरु ठुल्ठुलो उद्योगहरूलाई चाहिँ हामीले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ होला
एक्ज्याक्टली,
मेरो भनाइमा चाहिँ होइन।
हिमाल त सुरक्षित राख्नु पऱ्यो नि त।
हिमाल त सूर्य त्यसलाई चाहिँ अब के गर्नु सकिन्छ भने अब अहिले एभरेस्टमा चाहिँ पुप ब्याग दिने गर्छन्, जुन चाहिँ विदेशीहरूले जुन क्याम्प 1 क्याम्प 4तिर चाहिँ आफ्नो फोहोरहरू चाहिँ उहाँहरूले चाहिँ त्यही ब्यागभित्र गर्ने अनि त्यसलाई चाहिँ तल बेस क्याम्पमा ल्याएर बुझाउने, त्यस्तोहरू गर्न सकिन्छ। तर हिमालय चाहिँ अब होला भोलि पछि होला।
होइन, जस्तै हिमालमा हिउँै हुन छोड्यो, तपाईँले भने जस्तो एभरेस्टमा मेदेखि नै अब त्यो नदी खोला बग्न थाल्यो भनेपछि त चढ्न पनि गाह्रो होला होइन, चढ्न पनि गाह्रो होला र चढ्न दिने कुराहरूमा पनि केही न केही क्वेसन त आउला।
हजुर,
तर त्योभन्दा अगाडि त ठुला उद्योगहरू, अब ठुला उद्योगहरूलाई बन्द गराउने कसले?
ठुलो उद्योगहरू पनि बन्द चाहिँ हुँदैन होला, अब त्यसको पनि विकल्प आउला नि त।
बन्द भन्नाले उनीहरूले जुन तरिकाले अहिले जुन तौर तरिका अप्नाएर उनीहरूले गरिरहेछन्, जस्तै त्यसलाई त्यसमा त केही न केही त इमिडिएटली, किनभने सबैभन्दा बढी मोस्ट अफेक्टेड सेक्टर भनेको त तपाईँहरूको इन्डस्ट्री पनि हो नि त।
हजुर हो,
त्यसमा तपाईँहरूले के लबिङ गरिराख्नु भएको छ, ग्लोबल भएको छ कि छैन भन्ने कुराहरू।
त्यसमा चाहिँ अब यस्तै भनेर चाहिँ मलाई एक्ज्याक्ट त्यो छैन, मसँग चाहिँ त्यो अब ऊ छैन। तर हिमालको कन्टेक्समा चाहिँ के गर्न सकिन्छ भने जति पनि हिमालमा भएको फोहोरहरूलाई चाहिँ व्यवस्थापित गर्ने, अनि जति पनि अहिले फिक्सिङको कुराहरू छ ती रोपहरू चाहिँ अहिले जति पनि मान्छेहरूले चाहिँ अब फोहोर सङ्कलन भनेर हिमालको ठुल्ठुलो प्रोजेक्टहरू चलाउनुहुन्छ, उहाँहरूको चाहिँ अहिले अब यो कुरा अब कतिपयलाई नपच्ला होइन, तर उहाँहरूको चाहिँ के छ भने अब धेरै माथि जानुभयो भने क्याम्प 2 क्याम्प 3सम्म जानुहुन्छ, तर बेस क्याम्पको फोहोरहरू सोरेर आउनुहुन्छ कि। अनि अब उहाँहरूले फोहोर सोर्ने भनेपछि त ड्युरिङ the क्लाइम्बिङमा सोर्ने होइन नि त, क्लाइम्बिङ सकेर अब चाहिँ यो चाहिँ अब स्टप भयो भनेपछि त्यसपछि गएर सोर्ने हो कि। अब एभरेस्टको कन्टेन्टमा अब हामी त प्रायः कोही बेला लास्ट हुन्छौँ कि, लास्ट इयर पनि म एकदम लास्ट थिएँ क्या, त्यो जुन चाहिँ अब हाम्रो बन्द हुने मेको 28तिर 29तिर बन्द हुन्छ क्या, त्यहाँ चढ्ने चाहिँ पर्मिट चाहिँ दिँदैन त्यहाँबाट चाहिँ चढ्नलाई। त्यतिखेर आउँदाखेरि त्यो हिउँ पग्लेर पुरा त्यो साउथ कोलमा टेनै टेन टेन त्यो टेनको त्यो मेटलहरू हुन्छ, डन्डीहरू हुन्छ एकदम धेरै क्या त्यहाँ म्यासिभमा। अनि त्यो जुन हिउँ पग्लेपछि त यता क्याम्प 2 क्याम्प 3तिर पनि त्यस्तो खालको देखिन्छ। त्यो सरसफाइ गर्ने हो भने चाहिँ अगाडि होइन कि ड्युरिङ the climbing होइन कि पछाडि गर्नु पऱ्यो कि, पछाडि जति पनि निस्किन्छ त्यहाँ चाहिँ अब कुनै पनि अरू क्लाइम्बर्स अरू मान्छेहरू हुनु भएन, हानि भन्नु हुनु भएन।
ओके,
त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ सबै त्यो सोरेर चाहिँ ल्यायो भने हदसम्म चाहिँ त्यसले पनि केही इम्प्याक्ट पार्छ होला भन्ने मेरो, किनभने एभरेस्टमा त त्यत्रो ठुल्ठुलो त खुम्बु आइस भन्छ अहिलेसम्म होइन, त्यत्रो ठुल्ठुलो पिलर छ अहिले छैन क्या त्योहरू। लास्ट अब रिसेन्टली म कञ्चनजङ्घाको फिक्सिङ टिमको लिड गरेर गएको थिएँ। त्यहाँ तपाईँको अब पहिला जाने साथीहरूले चाहिँ के भन्छ भने यस्तो क्रिभास भनेको ठुल्ठुलो हिउँ खाडलहरू थिएन भन्छ कि, यसपालि एकदम बढी मात्रामा चाहिँ हिउँको खाडलहरू देखिएको अवस्था भयो कि त्यहाँ। त्यो भनेको त अब हाम्रो यही वातावरणले चाहिँ असर पर्ने हो नि त। अब त्यो जति पनि भएको कुराहरू चाहिँ पग्लिँदै गएर चाहिँ हिउँ खाडलहरू भयो। अनि अर्को कुरा चाहिँ केही पनि गर्न सकिन्छ भने अब हामी हिमाल जाँदाखेरि त अलिकति गाह्रै हुन्छ वेटहरू बोक्नलाई, सानो सानो कुराहरूको पनि त्यहाँ चाहिँ ऊ हुन्छ होइन, लेखाजोखा हुन्छ। त्यो कुराहरूलाई चाहिँ ऊ गर्नलाई चाहिँ अब जस्तै मेरो सोचमा होइन, यो अब हुन पनि सक्छ नहुन पनि सक्छ, मेरो सोचमा चाहिँ के लाग्छ भने जस्तै क्याम्प 1मा एउटा चाहिँ डिपोजिट जस्तो बनाउने, जति पनि मान्छेहरूले अब त्यहाँ माथि कोक खाला अरू अरू कुराहरू खाला, त्यो डिपोजिट गर्ने ठाउँमा चाहिँ उहाँले राख्नु पऱ्यो कि। अनि क्याम्प 2मा होला, अनि फेरि उहाँहरूले चक्लेट बारहरू के के खानुहुन्छ, त्यो फोहोरहरू चाहिँ त्यहाँ के उनीहरूले बोक्नु सक्नुहुन्न, अरू त्यो छुट्टै कुरा हो। त्यसरी गऱ्यो भने चाहिँ हदसम्म चाहिँ मिनिमाइज हुन्छ कि फोहोरहरू हिमालमा, किनभने अब त्यो गर्ने ठाउँै नभएपछि त अब उसले बोकिराख्ने हो भने यसो खान्छ, उसले फ्यात्तै फालिदिन्छ नि त। अब कतिपयले नफाल्ला, फाल्ने साथीहरू त फालिदिनुहुन्छ नि त। त्यो त्यस्तो बनायो, त्यस्तो खालको वातावरण बनायो भने चाहिँ जहाँ डिपोजिट गर्ने हो एक दुई ठाउँ होइन, त्यहाँ उसले चाहिँ सुरक्षित फाल्छ नि त। त्यो चाहिँ अब पछि फोहोर सोर्ने सङ्कलन गर्ने मान्छेहरूले लाला, त्यो गऱ्यो भने चाहिँ हदसम्म चाहिँ मिनिमाइज हो कि हुन्छ कि भन्ने मेरो एउटा धारणा आफ्नो।
त्यसमा आफ्नो ओपन एन्डेड कन्सर्न्सहरू भयो, हिमाल चढ्ने मान्छेहरूले आफैले फोहोर गर्नु हुँदैन भन्ने उनीहरूले पनि सोच्नु पर्यो होइन।
भन्ने कुरा चाहिँ त्यो सोच्नु पऱ्यो सर्वप्रथम त।
राइट राइट,
तर र पनि अब कतिपय मान्छेहरूको त
त्यो व्यवस्था गरिदियो भने केही होला।
तपाईँले के गर्छ भनेर मैले पछाडि हिँड्ने कुरा त भएन नि त होइन।
राइट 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 राइट। जस्तो रेस्क्युको कुराहरू गरौँ अब होइन, तपाईँहरूले मेन तपाईँको प्रोफेसनल यो तपाईँले प्रोफेसनली गर्नुपर्ने मुख्य जिम्मेवारी भनेको रेस्क्युको कुराहरू पनि हो नि होइन।
हजुर हो
सो रेस्क्युको विषयमा कसरी रेस्क्युको कुराहरू कसरी गरिन्छ भनौँ न, यसका च्यालेन्जेसहरू के के हुन्? अघि नै युक्तजीको प्रसङ्गमा पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँले आफूलाई पनि बचाउनु पर्ने र उहाँलाई पनि रेस्क्यु गर्नुपर्ने सिचुएसन्स थियो।
हो।
यस्ता इन्सिडेन्टहरूको बारेमा र यो सिचुएसन्समा कसरी काम हुन्छ, यसका च्यालेन्जेसहरू के के हुन्, अलिकति त्यो चाहिँ मलाई तपाईँकोबाट सुन्न मन लाग्छ।
मेरो पर्सपेक्टिभबाट चाहिँ के लाग्छ भने पहिला चाहिँ नेपाल सरकारले चाहिँ के गर्नु पऱ्यो भने एउटा रेस्क्यु टिम भनेर चाहिँ सुपरभिजनमा चाहिँ खडा गर्नु पऱ्यो कि, प्रोफेसनलको वाइजमा रेस्क्यु टिमै खडा गर्नु पऱ्यो। प्रत्येक सिजनमा चाहिँ यो क्षेत्रको लागि यो रेस्क्यु टिम भनेर चाहिँ खडा गर्नु पऱ्यो। किनभने जति पनि हिमालमा रेस्क्यु हुन्छ त्यहाँ चाहिँ अब पैसाको कुराहरू चाहिँ टाइममा नहुने क्या, पैसाको कुरा हुन्छ पहिला, रेस्क्युभन्दा हुनुभन्दा अगाडि पैसाको कुरा हुन्छ, डिल हुँदा हुँदै मान्छेमा बितिसक्यो, अब यहाँ डिल भइरहेछ, त्यसो हुन्छ। त्यो स्पेसल एउटा रेस्क्यु मात्रै भनेर चाहिँ नेपाल सरकारले खडा गर्नु पऱ्यो। त्यो मान्छे चाहिँ इमिडिएटली जान सकोस् ताकि दुर्घटना भएको ठाउँमा चाहिँ जति सक्दो चाँडो गरेर चाहिँ उसले चाहिँ त्यो ल्याउन सकोस्। त्यो कुराहरू चाहिँ अगाडि नै नेपाल सरकारले त्यो प्रिभेन्स त्यो ऊ चाहिँ बनाउनु पऱ्यो खाका चाहिँ होइन, प्रिभेन्टिभ मेजरमा गर्नु पऱ्यो।
प्रिभेन्टिभ मेजर्सहरू बनाउनु पर्यो।
लास्ट टाइम म कञ्चनजङ्घा यो स्प्रिङमा कञ्चनजङ्घा थिएँ, टिमको फिक्सिङ टिमको लिडर भएर, त्यहाँ मेरो आफै पऱ्यो क्या रेस्क्यु। फेरि यता युक्त सरसँग पनि उता हाम्रो रेस्क्यु भयो, यता पनि त्यो कस्तो भयो भने हाम्रो फिक्सिङ टिमको पनि फिक्सिङ गर्दै जाँदाखेरि साथीहरू पनि कति त्यो हिउँ खाडामा खस्नुभयो, उहाँहरूलाई गर्ने त छुट्टै छ होइन। अब जुन रोप टाँगेर गइसकेपछि चाहिँ हाम्रो एउटा विदेशीहरू लाने अब ऊ छ नि परम्परा, अनि त्यस्तै भयो। अब जस्तै लाने क्रममा चाहिँ मेरो चाहिँ एउटा 70 वर्षको वृद्ध भनौँ न होइन, 70 वर्ष भनेको त लगभग नेपालमा त वृद्ध नै हो। हो 70 वर्षको 70 वर्षको एजेड हुनुहुन्थ्यो।
धेरै वृद्ध हो।
उहाँलाई लाने क्रममा जस्तै आज क्याम्प 4बाट चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने क्याम्प 1, क्याम्प 2 अनि क्याम्प 3 भनेर त्यसरी लेभल वाइज हुन्छ कि जाने। अनि क्याम्प 4 भनेको चाहिँ लास्ट स्टेप, त्यहाँबाट चाहिँ जस्तै समिटको लागि एट्याक हाने कि हामी समिटमा जाने। अनि क्याम्प 4बाट चाहिँ बेलुका मलाई त्यो थाहा थिएन, फेरि त्यो बुढो चाहिँ हाम्रो मेरो पाहुना चाहिँ 70 वर्षको बुढो हो भनेर थाहा थिएन। अनि गइयो 4 बजे क्याम्पबाट छुट्टियो समिटको लागि। कञ्चनजङ्घा चाहिँ कस्तो भने एकदम लङ एप्रोच क्या, समिट जान चाहिँ एकदम लामो अरू हिमालभन्दा बेसिकली। अनि गइयो, जाँदा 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 अब गइयो होइन, अब बिचमा विभिन्न कठिनाइ त भयो। अनि लाने क्रममा अब गइसक्यो, अब जसरी पनि समिट गराउनु पर्ने छ होइन, त्यो एउटा च्यालेन्ज हुन्छ क्या गाइडलाई फेरि समिट गराउनुपर्छ भन्ने खालको चाहिँ। तर अब त्यो रिस्कको कुराहरूलाई पनि मध्यनजर गर्नु पऱ्यो होइन, त्यो साथसाथै च्यालेन्ज पनि हुन्छ समिट गराउने। अनि जबरजस्ती समिट गराइयो, अक्सिजनहरू हामीसँग लिमिट हुन्छ होइन, अनि त्यो अक्सिजन मेजर गर्दै उहाँलाई खुवाउँदै त्यो किसिमको चाहिँ प्रेसर बढाउँदै लगे। अरूले लगभग 5-6 बजे समिट गर्यो, हामी मेरो गेस्ट र म चाहिँ लगभग 7:30 बजेतिर समिट गरेर छिटै गरियो गर्नु चाहिँ यताउति गरेर। अनि यताउति फोटोसोटो खिच्दाखेरि लगभग 8 बज्यो, 8 बजेपछि झऱ्यो। अब उहाँ चाहिँ त्यहाँ पुग्दासम्म चाहिँ एकदम एक्जस्टेड भएछ कि, थकान भइसक्नु भएछ कि। मलाई त्यो कुरा त याद भएन। अब मैले पानी सानी दिएँ, खाजासाजा दिएपछि ल्याएँ। उहाँको चाहिँ अब त्यस्तै होला भन्ने, अब साथीहरूले अलिक यस्तो यस्तो छ भन्थ्यो, म त्यस्तै होला भन्ने हिसाबले मैले चाहिँ ख्याल गरिनँ। अनि तल ल्याउने क्रममा चाहिँ उहाँ चाहिँ एकदम हिँड्नै नमान्ने, खालि बस्ने मात्र, एकदम गाह्रो भयो मलाई त। अनि तल 8000भन्दा अलिक तल कटिसकेपछि चाहिँ अब पुऱ्याउँछु भन्ने एउटा फेरि म छुट्टै आँट बढेँ क्या। अनि टिमको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई यस्तो चाहिन्छ चाहिँदैन, हेल्प चाहिन्छ चाहिँदैन, सहयोगी चाहिन्छ चाहिँदैन भन्दा चाहिँदैन भने फेरि मैले चाहिँ के सोधिनँ भने उहाँहरू चाहिँ त्यही दिन चाहिँ प्लान गर्दो रहेछ बेस क्याम्प झर्ने होइन। अनि मैले चाहिँ चाहिँदैन भने उहाँहरू चाहिँ चाहिँदैन भनेपछि सब बेस क्याम्प जाने प्लान गरेर झर्नुभयो। अनि फेरि कस्तो भने त्यो त्यतिखेर रेडियोको हाम्रो जुन ओके टोकी हुन्छ नि माथि कुरा गर्ने, त्यसको ब्याट्री सिद्धिएको क्या। अब ब्याट्री सिद्धियो, अब कम्युनिकेसन छैन क्या फेरि। अब मैले त ब्याट्रीबाट फेरि कोही छैन, म मात्र छु। प्रायः कम्पनीहरूको झरिसक्यो सबै, हाम्रो कम्पनीको पनि सबै तल झरिसक्यो, उहाँ र म मात्रै। अनि कम्युनिकेसन गर्नलाई एकदम गाह्रो भयो। अनि जुन हाम्रो जाँदाखेरि डिपोजिट गरेको हुन्छ क्या अक्सिजनहरू, अनि उहाँको अक्सिजन सिद्धियो, मैले फेर्दिएँ 8000भन्दा अलिक तल उहाँको अक्सिजन फेरिदिएँ। अनि उहाँलाई चाहिँ जुन एउटा सिस्टम हुन्छ हाम्रो त्यो बिले सिस्टम हुन्छ, उहाँलाई चाहिँ त्यो बिले डिभाइसमा चाहिँ रोप हालेर चाहिँ ल तपाईँ झर्दै गर्नु, म चाहिँ मेरो अक्सिजन चेन्ज गरेर बाँकी भएको अक्सिजन लिएर आउँछु भनेर चाहिँ त्यो भनिसकेपछि उहाँलाई झारिदिएँ। उहाँ जाँदै थियो, सुरुमा त जाँदै थियो बिस्तारै, अनि मैले हेरिरहेको थिएँ। अनि म त्यसपछि मेरो अक्सिजन चेन्ज गर्न थालेँ। अनि त्यसपछि अक्सिजन चेन्ज गरेर त खाली भएको सिलिन्डरहरू मेरो झोलामा लाएर जाने क्रममा उहाँ तल पुगिसकेको थियो। ए पुगेछ राम्रो भनेर म सरसर गएको, उहाँ त त्यो ऊ भइसकेछ, होस नै हराइसकेछ क्या, उहाँ एक प्रकार बिमारी नै भइसकेछ। अनि त्यो क्राम्पन भन्छ क्या, एउटा बुटमा लाउने हाम्रो काँडा जस्तो हुन्छ, त्यो चाहिँ झिकेर फालिदिनु भएछ एउटा। त्यो उहाँलाई थाहै छैन। अनि उहाँ चाहिँ कसरी अडेछ भनेदेखि चाहिँ तपाईँको यो हाम्रो एटिसी भन्छ एउटा डिभाइस, मेटलको डिभाइस, त्यो चाहिँ टाइट भएछ रोपमा, उहाँले त्यो खोल्नु सक्नु भएन छ क्या, नत्र मान्छे नि कुदेर जाने स्थिति भइसकेको थियो। अनि फ्याल्दैछ, अनि यस्तो उर्दो मुन्टो भएर बसिरहेको थिएँ कि म जाँदाखेरि। अनि के भयो भन्दाखेरि उसले त्यो प्रत्युत्तरै नगर्ने कि, अब मतलब नबोल्ने, अब एकोहोरो भएर मलाई मात्रै हेरिराख्ने। अनि त्यो भएपछि बिरामी भयो, उहाँ त होस हवासै छैन। अनि के गर्ने त भन्दाखेरि अब कम्युनिकेसन पनि गर्नु सकेको छैन तल बेस क्याम्पमा, यता क्याम्प फोरमा पनि गर्नु सकेको छैन। अनि उहाँले बिस्तारै बिस्तारै मसँग गाइड रोप थियो, गाइड रोप भनेको चाहिँ हाम्रो 6 mm को 30-35 मिटरको हुन्छ कि, अनि त्यो थियो, त्यसले बाँधेर उहाँले बिस्तारै बिस्तारै जाने। अब क्राम्प पनि छैन, ब्लु आइसमा कस्तो होला तपाईँ इमेजिन गर्नु न, त्यो काँडा बिना टेक्दाखेरि कस्तो हुन्छ, प्लाट कि प्लाट चिप्लिने होइन। अनि उहाँ चाहिँ म हिँड्नु सक्दिनँ यो बिना भनेर मेरै खोलेर दिएँ क्या उहाँलाई क्राम्पन, अब हिँड्छ कि भनेर होइन, म त अब यसो यसो म्यानेज गरौँला, एउटा खुट्टामा लाएर एउटा खुट्टामा नलाइकन म्यानेज गरौँला भन्ने हिसाबले उहाँ त्यो हिँड्नै एक घन्टामा तपाईँको हिँडेको भनेको 100 मिटर पनि हिँड्दैन कि, एकदम गाह्रो हो। त्यहाँबाट मलाई के गर्ने भन्दाखेरि ल अब क्राम्पन खोलिदिने, अनि अब अब हामीले हिमालको लागि विभिन्न रेस्क्यु टेक्निकहरू सिकेको हुन्छ, अनि त्यो टेक्निकबाट झारेँ। झार्दाखेरि उहाँ चाहिँ त्यो पाइलै नटेक्ने कि, खालि घोडा टेक्ने कि थच्च बस्ने। अनि यसो उसो गर्दै तल घिसारेर पुऱ्याएँ। पुऱ्याएपछि अब कम्पनीको नाम नलिउँ, त्यहाँ चाहिँ समिट जाने अरू कम्पनीको मान्छेहरू आउँथ्यो। लगभग साँझ परिसक्यो क्या अहिले यो जुन म पुगेको ठाउँ चाहिँ साँझ परिसक्यो। उहाँहरूसँग चाहिँ एकदम विनम्र गर्दा पनि उहाँहरूले चाहिँ रेडियो दिनु भएन क्या मलाई। अब मेरो चाहिँ यस्तो यस्तो भयो, मलाई चाहिँ प्लिज एकचोटि रेडियो कन्ट्याक्ट गर्नु दिनु न, मेरो अरू टिमहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हेल्प माग्नु पऱ्यो भनेर चाहिँ गर्दाखेरि दिनु भएन उहाँहरूले। एकदम गाह्रो भयो मलाई त्यहाँबाट। अब उहाँ हिँड्न नसक्ने, अब यस्तो ठिङ्ग उभिनै नसक्ने क्या उहाँ, यसो उभ्यो भने थच्च बस्ने, घोप्टो परेर बस्ने। मलाई त एकदम गाह्रो भयो झार्नलाई। लगभग तपाईँको 7000 सम्म झार्नलाई मलाई लगभग बिहानसम्म लाग्यो। रातभरि म एक्लै छु, फेरि रातभरि उहाँलाई रेस्क्यु गऱ्यो, हिँडाउनु सकेन। त्यसपछि 7000 त्यस्तै समथिङमा पुगेपछि चाहिँ लगभग उज्यालो उज्यालो हुन खोज्यो। अब अक्सिजन सिलिन्डर उहाँसँग एउटा, मसँग एउटा, अब कसरी म्यानेज गर्ने होला नि। रातभरि चाहिँ अब रेडियो पनि कम्युनिकेसन छैन, क्याम्पमा पनि मान्छे छैन, उहाँहरू लगभग तयारी गरेर ओह्रालो लागिसक्नुभयो। अनि उहाँलाई घरि त्यो प्रेसर भन्छ क्या हाम्रो, त्यो अक्सिजनको चाहिँ 0 पोइन्ट भनेको एकदम लो लेभलको हो, 0.1 भनेको अलिक स्पिड हो। त्यसरी कोही बेला प्रायः 0 पोइन्टमा खुवाउँदै अनि अलिक गाह्रो भएको बेला चाहिँ 1 पोइन्टमा खुवाएर चाहिँ उहाँलाई चाहिँ 7000सम्म झार्ने काम चाहिँ बिहानसम्म लाग्यो मलाई। अनि ठ्याक्कै त्यहाँ पुगेपछि उहाँको अक्सिजन पनि सिद्धिन लाग्यो। यसो चेक गर्दाखेरि मेरो त सिद्धिसकेको थियो अगाडि नै, मेरो त सिद्धिसकेको थियो। उहाँको सिद्धिएपछि मैले के गरेँ भने उहाँ त अब एकदम डर लाग्यो कि उहाँलाई छोडेर जानु, फेरि छोडेर जान चाहिँ मन थियो, अब छोडेर जाउँ कि भने फेरि उहाँ अब अलिकति अघि पागल भइसकेको अवस्था हो होइन। अनि त्यहाँ पुगेपछि अक्सिजन सकेपछि त अब उपाय त लाउनु पऱ्यो। अक्सिजन सिद्धिएपछि चाहिँ उहाँलाई चाहिँ अब अलिक त्यो राम्रो पनि कम्युनिकेसन नभने, फेरि भाषा नबुझ्ने क्या मेन समस्या चाहिँ। उहाँ फेरि स्पेनिस, स्पेनको स्पेनिस बोल्ने, इङ्ग्लिस नबोल्ने, अब मलाई स्पेनिस नआउने, खालि एउटै भाषामा त यस अर नो। अब यस नो पनि कसरी भन्ने, उसले बोल्दै नबोल्ने, खालि उसको भाषामा अमिगो भन्ने, अमिगो भनेको साथी रहेछ, साथी मात्रै भन्ने। अब कसरी छोडेर जाने त, छोडेर जान सकिएन। छोडेर गयो भने फेरि अब अर्को समस्या होला होइन। अनि बिहान उज्यालो 4 बजे 4:30 भयो। त्यसपछि उहाँलाई त्यो जुन हामीले मेन रोड टाँगेको हुन्छ त्यहाँ चाहिँ हाम्रो दुईवटा सेफ्टी हुन्छ नर्मली हिमाल चढ्दाखेरि, त्यो दुईवटा सेफ्टी चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ क्लिक गरिदिएर त्यो लक गरेर मसँग गाइड रोप थियो, गाइड रोपले उहाँलाई फेरि यहाँ बाँधेर ऊभन्दा माथि धेरै माथि उसले उठेर जाँदा पनि नभेट्ने ठाउँमा चाहिँ गएर एउटा आइस स्क्रु भन्छ क्या, त्यो जुन हिउँमा गाड्ने एउटा मेटल हुन्छ, त्यो दुईवटा गाडेर त्यो डोरी यहाँबाट कनेक्ट गरेर त्यो डोरी चाहिँ माथि मैले बाँधिदिएँ कि। माथि बाँधेपछि एटलिस्ट यहाँको फुकाल्यो भने पनि माथि त भेट्दैन नि त, ऊ त झुन्डिन्छ नि त। अनि त्यो हिसाब त्यो गरेर मैले एकदम स्पिड गतिमा चाहिँ तल बेस क्याम्प 4 झरेँ। ठ्याक्कै क्याम्प 4 झर्दाखेरि उज्यालो पनि भयो। उज्यालो भएपछि हेल्प मागेँ, मेरो कम्पनी साथीहरू त कोही हुनुहुन्न, अगाडि झरिसकेको रहेछ। अनि हेल्प माग्दा यता अग्लो टेन्टमा जान्छु, यस्तो यस्तो समस्या भयो, ल प्लिज हेल्प गरिदिनु पऱ्यो भने हामी पनि थाकेको छौँ, हेर्नु प्लिज, अब हामी पनि तल झर्नुपर्ने भने अधिकांश कम्पनीको मान्छेहरूले त्यो भन्यो। अनि त्यो भइसकेपछि मैले बेस क्याम्पमा चाहिँ डाइरेक्ट त्यहाँ पुगेपछि त रेडियो पाएँ नि त मैले। रेडियो पाएपछि बेस क्याम्पमा गएपछि बेस क्याम्पको हाम्रो निम्स दाई हुनुहुन्थ्यो मेन लिडर चाहिँ, उहाँले चाहिँ अनि हाम्रै कम्पनी एकजनालाई गेस्टसँग हुनुहुन्थ्यो, उहाँ गेस्टलाई चाहिँ त्यहाँ राखेर उहाँलाई पठाएर अर्को कम्पनीसँग रिक्वेस्ट गरेर 3जना भएर गयौँ। एउटा सिलिन्डर मैले खाएँ, एउटा सिलिन्डर गेस्टको लागि, बाँकी सिलिन्डर साथीहरूको लागि मिलेर माथि गयो। माथि गएर चाहिँ उहाँलाई अक्सिजन दिएर त्यसपछि फेरि 3जना मिलेर क्याम्प झाऱ्यो। बल्ल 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 क्याम्प झाऱ्यो। 12 बजे फेरि हामीले त्यहाँ जानलाई 12 बजे अनि त्यहाँबाट यसो पानी सानी खुवाएर चाहिँ तपाईँको क्याम्प 3 झाऱ्यो। क्याम्प 3 झारिसकेपछि म चाहिँ एकदम एक्जस्टेड भयो क्या, रातभरिको थकान प्लस त्यहाँबाट 12 बजीसम्म त्यहाँ ल्याउँदाखेरि चाहिँ म त तपाईँको जता उभियो त्यतै लड्ने भयो कि, म चाहिँ अब तल झर्ने अवस्था भएन। क्याम्प 4बाट झर्दाखेरि नै मेरो त पावर नै थिएन भनौँ न, जता झऱ्यो त्यतै एकदम एक्जस्टेड भएर। अनि दुईजना साथीहरूले चाहिँ एकदम मेहनत गरेर तलसम्म झार्नुभयो। अनि त्यहाँबाट लगभग रात पऱ्यो कि, फेरि क्याम्प 3 नजिकै थियो क्याम्प 3 पनि, त्यहाँ झर्दाखेरि रात पऱ्यो लगभग। उहाँलाई त्यो रेस्क्यु गर्दाखेरि एकदम कठिनै। अब फेरि माथि क्याम्प 4मा हेली बोलाउने स्थिति थिएन क्या, त्यो हाइटको कारणले गर्दाखेरि। अनि क्याम्प 3मा चाहिँ म सुतेँ त्यो राति, म त जाने स्थिति थिएन। त्यो भनेको चाहिँ मलाई नै त्यो डेन्जर हो क्या। अब त्यस्तो हुँदाहुँदै पनि जानु भनेको त भोलि गएर मैले त्यहाँ प्रपर तरिकाले चाहिँ सेफ्टी लाउन सकिनँ अथवा प्रपर तरिकाले उभिन सकिनँ भने त अनि चिप्ल्यो भने त म पनि जाने हो।
राइट।
अनि म चाहिँ नसकेपछि त्यहीँ सुतेको राति लगभग 8-9 बजेको थियो होला त्यहाँ पुग्दाखेरि। अनि बाँकी साथीहरूलाई चाहिँ 3जना साथी अरू एकजना प्लस हुनुभयो क्या त्यहाँ। अनि 3जना साथीहरूलाई चाहिँ क्याम्प टु ड्रप गर्नु भनेर चाहिँ म त्यहीँ सुतेँ। भोलिपल्ट बिहानै 6 बजी उठेर गएर अनि उसको हाल हेर्दाखेरि उसको त्यो औँला पनि नजाने हो क्या खासमा। मेरो पनि एकदम यो साह्रो न साह्रो नमनेस भइसकेको थियो कि सबै टुप्पोहरू चाहिँ औँलाको। अनि त्यो एउटा ऊ पाउँछ कि ह्यान्ड वार्मर भन्ने एउटा त्यो ऊ पाउँछ, त्यो लगाएर एकदम मैले तातो राखेँ। मेरो चाहिँ केही भएन, ठिकै भयो। एक पत्र छाला चाहिँ गयो। उहाँको तल झरेर जाँदाखेरि त्यो ग्लोभ्स नै त्यो एकदम झन्झन गर्छ नि त, हिउँले खाइसकेपछि त्यो झन् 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 दुख्छ क्या। त्यो दुखेर त उसले चाहिँ त्यो ग्लोभ्स नै निकालेर फ्याल्दैछ कि, यसो गरेर बस्दो रहेछ। अनि फेरि गएर उसलाई फेरि ग्लोभ्स लगाएर उ गरेर बल्ल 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 फेरि कञ्चनजङ्घा चाहिँ कस्तो रहेछ भने तपाईँको अब के भन्ने, त्यो त धार्मिक स्थल हो कि के हो, अब मान्छेले अलिकति माथि माथि चाहिँ पाइला टेक्दै गएपछि त्यो वेदर नै बिग्रिने कि। अर्को कुरा चाहिँ के भने अब इन्डियाको बोर्डर भयो नि त, अनि नर्मली हाम्रो वेदर आउने भनेको त मनसुन आउने भनेको त बङ्गालको खाडी हुँदै बग्दै आउने हो नि त। त्यो हिसाबले त्यहाँ एकदम वेदर चाहिँ छिनछिनमा चेन्ज हुने कि। बल्ल बल्ल 1 बजे हेली आयो क्याम्प टूमा। उहाँलाई 1 बजे हेलीमा चढाएर पठाएर म चाहिँ तल हिँड्दै आएर उहाँलाई त्यही दिन काठमाडौँ ल्याएँ। अनि उहाँको चाहिँ अहिले यो टुप्पोहरू चाहिँ गएछ, केटुमा चढ्दा पनि गएको रहेछ। अहिले पनि 2-3वटा चाहिँ औँलाहरू चाहिँ टुप्पो टुप्पो गएछ उहाँको। अस्ति मलाई फोटो पठाइराख्नु भएको थियो।
अहिले उहाँ ठिक हुनुहुन्छ?
अहिले मान्छे त ठिक हुनुहुन्छ, औँलाको टुप्पोहरू चाहिँ अलिअलि काट्नु भएको छ कि। त्यो चाहिँ अब मेरो कारणले भनौँ उहाँको कारणले हो, मैले चाहिँ सक्दो उहाँलाई चाहिँ अब प्रोटेक्ट गरेर ल्याएकै हो।
के भन्नुहुन्छ उहाँले अहिले?
अब उहाँले त एकदम धन्यवाद दिनुहुन्छ। धन्यवाद त कुन हिसाबमा भने अब उहाँ त त्यो त्यहाँ त उहाँको त जीवन मरणकै स्थितिमा हुनुहुन्थ्यो नि त। त्यो किसिमले चाहिँ प्रोटेक्ट गरेर ल्याएको हिसाबले मेरो त धेरै पनि काट्नु परेन, अलिअलि काट्यो भन्ने
त्यस्तो इमोसनल ट्रमेटिक त्यो भनौँ न, त्यो इमोसनल सिचुएसन्सहरू धेरै हुने रहेछ है हिमालमा।
हुन्छ नि। तपाईँ उहाँ त क्याम्प टू आए, म आइसकेपछि उहाँ त आँसु झर्दै मलाई हग गर्नुभयो कि उहाँले। त्यो भनेको चाहिँ उहाँ चाहिँ अब जो सेफ जोनमा आइसक्यो भन्ने हो नि त। औँला त अब के छ त्यो भोलिको कुरा हो उहाँले होइन, म चाहिँ सेफ जोनमा आइसकेँ भनेर चाहिँ उहाँले त्यो किसिमको त्यो इमोसनल देखाउनु भएको थियो। त्यस्तो हुन्छ हिमालमा। अब के अब नेपालको हिमालहरू प्रायः अब अलग अलग ठाउँमै हुन्छन्। अब जस्तै हाम्रो 5000 4000 त हुँदैन। अनि अलिकति हेली रेस्क्यु गर्ने सम्बन्धमा चाहिँ अब क्विक रेस्क्यु गर्ने सम्बन्ध अलिक गाह्रै छ कि, किनभने बेस क्याम्पसम्म त तपाईँको गाडी पुगेको अहिलेसम्म रेकर्डै छैन नि हाम्रो हिमालहरूमा त। त्यहाँबाट त झन् अझै बोकेर ल्याउनु पऱ्यो भने त के समस्या होला। फेरि कञ्चनजङ्घा चाहिँ कस्तो रहेछ भने मेरो फर्स्टचोटि हो यो होइन, त्यहाँ चाहिँ फोनै नलाग्ने कि, सेटेलाइट बाहेक फोनै नलाग्ने, न इन्टरनेट छ न फोन छ। कुरा गरेँ त त्यो सेटेलाइट फोनमा, अब सेटेलाइट फोनमा त महँगो हुन्छ, कति गर्ने हो, एकदम मुख्य विषयहरू मात्रै हुन्छ यस्तो यस्तोहरू। त्यो सेटेलाइट फोनमा कतिपय अवस्थामा कामै नगर्ने। अनि अर्को समस्या के देखियो भने अब अलिकति हाम्रो बेस क्याम्प छोड्दै छोड्दै गएपछि चाहिँ समयको कुरा के, हाम्रो समय चाहिँ चेन्ज भइदिने कि मोबाइलमा। अस्ति भर्खरै यहाँ मनाङ जाँदा पनि हाम्रो सरको चाहिँ त्यस्तै भइदियो क्या, समय अर्को उता चाइनाको देखाइरहेछ
मोबाइलले
मोबाइलले। उताको सेटेलाइटबाट उताको म टाइम देखाइदिने कि, यता नेपाल जोनको त होइन उता चाइना जोनको देखाइदिने। त्यस्तो कतिपय त्यस्तो कुराहरूमा चाहिँ डिसिजन लिन एकदम गाह्रो हुन्छ। हामीले चाहिँ अब यो यतिखेर जाने उतिखेर जाने भनिरहेको हुन्छ नि त। समय आएपछि ला आत्तिन्छ नि त हामी त त्यसमा आएर के भएछ अब कोही यति बजिसकेछ भन्ने कोही बेला त्यो किसिमको एउटा ऊ हुन्छ कि हो।
एकदम अनएक्सपेक्टेड चिजहरू हुने।
त्यो अब समय त अब यता देखाउनु पर्ने उताको देखाइरहेछ, अब त्यो प्लानहरूलाई चाहिँ कतिपय उयोमा चाहिँ अलिक गाह्रो हुन्छ।
हामी फेरि भेट्छौँ सन्देशजी, तपाईँसँग आज तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र तपाईँसँग एकदमै इन्ट्रेस्टिङ, एकदमै अनप्लान्ड वेमा एकदमै मिठो कुराकानी भयो।
हजुर
Thank you very much. र तपाईँको यो क्यान्डिडेसीको लागि चाहिँ एकदमै शुभकामना।
हजुर हस्, धन्यवाद। तपाईँले पनि यो स्थान दिनुभयो, आफ्नो तितो मिठो क्षणहरूलाई चाहिँ एउटा प्रस्फुटन गर्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। लास्टमा चाहिँ के अपिल गर्न चाहन्छु भने हाम्रो जति पनि बुक होल्डरहरू हुनुहुन्छ एनएमएको, नेपाल माउन्टेन एसोसिएसनको, हाम्रोलाई भन्दा पनि राम्रोलाई भिजन भएकोलाई चाहिँ चुनेर दिनुहोला। अनि जति पनि भोट लाउन चाहिँ 24 अगस्तमा आउँदै हुनुहुन्छ, प्लिज आफ्नो भोटर कार्ड त नभनौँ, आइडेन्टिटी खुल्ने खालको कार्ड लिएर चाहिँ उपस्थित भइदिनु होला।
धन्यवाद।
Thank you very much.
Thank you.
हस्, कस्तो लाग्यो आजको पोडकास्ट? प्रतिक्रिया दिनुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you very much. हामी स्पोटिफाईमा पनि छौँ, प्लिज हामीलाई स्पोटिफाईमा पनि सुन्न सक्नुहुनेछ। Thank you very much.